हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि ग्यास्ट्रो सेन्टर, त्यसै गरी गाउँ वन समन्वय सञ्जाल, सौर्य इन्डस्ट्रिज प्रणाली, त्यसै गरी एमसन प्रिन्टर, कोसेली इभेन्ट प्रोडक्सन, त्यसै गरी थेम्स टेक, त्यसै गरी Devdaha Medical College and Research Centre Bhalui, Soiya महिला स्वावलम्बी संस्था देवदह 4, त्यसै गरी समृद्ध समुदाय विकास केन्द्र, इप्सा देवदह र हामीलाई इन्टरनेट पार्टनरको रूपमा वर्ल्डलिङ्क देवदहले सहयोग गरेको छ भने गाउँ वन समन्वय सञ्जाल, त्यसै गरी विभिन्न सामुदायिक वनहरू, सामुदायिक वनहरूको नाम म वाचन गर्न चाहन्छु। शरणकालिका सामुदायिक वन, रोहिणी सामुदायिक वन, पालपाली सामुदायिक वन, जनप्रिय सामुदायिक वन, स्मृति सामुदायिक वन, त्यसै गरी बुद्धनगर सामुदायिक वन, शिवालय सामुदायिक वन, मिलन सामुदायिक वन, पेतबनिया सामुदायिक वन, देवदह साझेदारी वन, त्रिशुली सामुदायिक वन, अल्की सामुदायिक वन, त्यसै गरी सामुदायिक विद्यालयहरू केरवानी मावि, युगज्योति मावि, देवदह माध्यमिक विद्यालय, महामाया भवानी मावि, जनप्रिय मावि, सीता मावि, सिक्तन मावि, खड्ग मावि, बुद्ध सामुदायिक बुद्ध पब्लिक आवासीय मावि, सगरमाथा आवासीय मावि, ग्रिन प्लान्ट आवासीय मावि, Devdaha English boarding school, Devdaha Mother Tongues Academy, New Namuna English boarding school, Motherland Academy, Seven Star English boarding high school, New Lumbini English boarding school, Asian Light English boarding school, Namuna Evergreen English boarding school, Koli English boarding school र कोलियराज इङ्ग्लिस बोर्डिङ स्कुल, त्यसै गरी मायादेवी इङ्ग्लिस बोर्डिङ स्कुल र उहाँहरूप्रति पुनः एकपटक म आभार प्रकट गर्न चाहन्छु। अब हामी लगत्तै आजको यो दोस्रो दिनको दोस्रो सेसनको सुरुवात गर्न लागिरहेका छौँ र यो सेसनमा हामीसँग देवदहको विद्यालय शिक्षा अवस्था, समस्या र समाधान विषयमा प्यानलिस्टको रूपमा हुनुहुन्छ गिरमान थापा, पूर्व सहसचिव नेपाल सरकार, त्यसै गरी शिक्षा अधिकृत देवदह नगरपालिकाका शिक्षा अधिकृत परशुराम ढकालज्यू, त्यसै गरी ऋषिश्वर अर्यालज्यू हुनुहुन्छ सामुदायिक विद्यालय परिवार देवदहका संयोजक, त्यसै गरी कृष्ण प्रसाद गैरे हुनुहुन्छ पूर्वी क्षेत्र निजी विद्यालय परिवार रूपन्देहीका सचिव। उहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै सहजकर्ताको रूपमा रहनुभएका पत्रकार पवन पौडेलज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
देवदह मिडिया फेस्टिबल को आजको दोस्रो दिन देवदहको विद्यालय शिक्षा अवस्था, समस्या र समाधान विषयमा अब हामी प्यानल डिस्कसन गर्न गइरहेका छौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमको सहजकर्ता म पवन पौडेल यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउँदछु। र आजको यो देवदहको विद्यालय शिक्षा अवस्था, समस्या र समाधान विषयमा प्यानल डिस्कसनको लागि मसँग चारजना गेस्टहरू हुनुहुन्छ। म क्रमशः उहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु। पहिलो गेस्टको रूपमा नेपाल सरकारका पूर्व सहसचिव आदरणीय गिरमान थापाज्यूलाई म अगाडि प्यानलमा आफ्नो आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का प्यानलिस्टको रूपमा देवदह नगरपालिकाका शिक्षा शाखा अधिकृत आदरणीय परशुराम ढकाल सरलाई पनि म प्यानलिस्टको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो कार्यक्रमको तेस्रो प्यानलिस्टको रूपमा हुनुहुन्छ सामुदायिक विद्यालय परिवार देवदहका संयोजक ऋषिश्वर अर्याल सर, म उहाँलाई पनि आफ्नो आसनमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी आजको यो देवदहको विद्यालय शिक्षा अवस्था, समस्या र समाधान विषयमा छलफलको लागि चौथो प्यानलिस्टको रूपमा हुनुहुन्छ पूर्वी क्षेत्र निजी विद्यालय परिवार रूपन्देहीका कोषाध्यक्ष कृष्ण प्रसाद गैरेज्यू, म उहाँलाई पनि यो प्यानल डिस्कसनमा आफ्नो आसनमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण यो विषयमा आफ्ना जिज्ञासाहरू राख्नको लागि र यो विषयसँग सम्बन्धित रहेर आफ्ना कुराहरू राख्नको लागि र आम दर्शकको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्दै आजको यो समग्र यो कार्यक्रमको चौथो सेसन र आजको दोस्रो दिनको दोस्रो सेसन म सुरुवात गर्न चाहन्छु। देवदहको विद्यालय शिक्षा अवस्था, समस्या र समाधान। यो शीर्षकले बताइसकेको छ पक्कै पनि यसको सुरुको जुन तीनवटा टपिक्स रहेको छ यहाँ, देवदहको शिक्षाको अवस्था, समस्या र समाधान। म यो कार्यक्रममा विषय प्रवेश गर्न चाहन्छु। म सबैभन्दा पहिला देवदह नगरपालिकाका नगर शिक्षा शाखा अधिकृत परशुराम ढकाल सरसँग अहिले विद्यमान देवदह नगरपालिकाको शिक्षाको अवस्था कस्तो हो त्यो बारेमा प्रकाश पार्नको लागि अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद छ पवन सरलाई। सर्वप्रथम त देवदह मिडिया फेस्टिभलले देवदहको शिक्षालाई, हाम्रो शिक्षा क्षेत्रलाई महत्त्वपूर्ण स्थान दिँदै जुन यो मेन शिक्षाको नै कार्यक्रमलाई चाहिँ फोकस गर्दै यो तेस्रो मिडिया फेस्टिभलमा चाहिँ महत्त्व दिनुभएको छ। यसको लागि देवदह प्रेस क्लबलाई हार्दिक धन्यवाद छ र सँगै सबै हाम्रा दर्शकज्यूहरू यहाँ उपस्थित हुनुभएका वा टेलिभिजनबाट हेर्नुभएका र विभिन्न हाम्रो चाहिँ फेसबुक पेजहरू मार्फत हेर्नुभएका सबै दर्शकज्यूहरूमा पनि म नमस्कार भन्न चाहन्छु। विशेष गरेर देवदहको शिक्षाको कुरा गर्दा हामीसँग जब हामी अहिले सङ्घीयतामा छौँ, देश सङ्घीयतामा गइसकेपछि विशेषतः नेपालको संविधानले, नेपालको अहिलेको वर्तमान संविधानले शिक्षा स्थानीय तहको शिक्षाको लागि चाहिँ आधारभूत र माध्यमिक शिक्षा चाहिँ स्थानीय तहको अधिकार क्षेत्र हो भनेर चाहिँ संविधानमा उल्लेखित छ र त्यही संविधानमा उल्लेखित कुरालाई स्थानीय सरकार सञ्चालन ऐन 2074 ले त्यो ऐनको दफा 11(2) जमा आधारभूत र माध्यमिक शिक्षामा चाहिँ के के गर्ने त स्थानीय तहले भन्ने सन्दर्भमा 23वटा अधिकार सूचीहरू चाहिँ उपलब्ध छ। त्यसले चाहिँ व्यवस्था गरेको छ र त्यही अधिकार सूचीभित्र रहेर देवदह नगरपालिकाले आफ्ना विभिन्न नीतिगत प्रावधानहरू, विभिन्न संरचनात्मक व्यवस्थाहरू गर्दै आफ्ना कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको स्थिति छ। हामीसँग नीतिगत र दस्तावेजको कुरा गर्दाखेरि चाहिँ हामीसँग अहिले नगर शिक्षा ऐन 2074 छ, देवदह नगरपालिकाको नगर शिक्षा ऐन। र त्यसपछि शिक्षाको गुरु योजना छ। शिक्षाको गुरु योजना पनि हामी चाहिँ निर्माण गरेर त्यो कार्यान्वयनमा छ, 10 वर्षे गुरु योजना। र त्यसै गरी हामीसँग चाहिँ विभिन्न खालका अन्य जस्तो कि विभिन्न कार्यविधिहरू, ससाना कार्यविधिहरू जुन चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार काम गर्ने सन्दर्भमा चाहिँ प्रयोगमा आउँछन्, विभिन्न खालका कार्यविधिहरू पनि छन्। अनि सँगै हामीसँग चाहिँ विद्यालय समायोजन तथा एकीकरण कार्यदलको प्रतिवेदन 2081 छ। त्यसको आधारमा हामीले बृहत रूपमा विद्यालय समायोजनको कार्यक्रम अगाडि बढाएका छौँ। केही विद्यालय समायोजन भइसकेको अवस्था पनि छ। त्यसै गरी हामीसँग चाहिँ दरबन्दी मिलान सम्बन्धी चाहिँ एउटा कार्यदल बनेको थियो र उक्त कार्यदलले प्रतिवेदन दिएको छ। त्यसको आधारमा उक्त प्रतिवेदन पनि पहिलो चरणमा चाहिँ कार्यान्वयन भइसकेको छ र अब फेरि अबको विद्यार्थी सङ्ख्या, अहिलेको चाहिँ सञ्चालित कक्षा, यो अवस्था र विद्यालय समायोजन पश्चातको अवस्था मूल्याङ्कन गरिसकेपछि बृहत रूपमा दरबन्दी मिलानको काम फेरि गर्नुपर्ने हुन्छ। त्यो दरबन्दी मिलान कार्यदलको प्रतिवेदन पश्चात हामीले एक चरणमा दरबन्दी मिलान गरेका थियौँ अलि वर्ष पहिला, र अब फेरि त्यसलाई चाहिँ हामी अगाडि बढाउने सोचिरहेका छौँ अबको वर्षमा। र त्यसै गरी हामीसँग संस्थागत रूपमा पनि केही संरचनाहरू छन् नगरपालिकाको यो शिक्षालाई सञ्चालन गर्नको लागि। नगर शिक्षा समिति नै छ जसले शिक्षाको एउटा माथिल्लो उच्च तहको समिति हो स्थानीय तहको। त्यो बाहेक अरू विविध खालका शिक्षा, खेलकुद र बालमैत्रीसँग सम्बद्ध समितिहरू पनि क्रियाशील छन् र यसरी हामी अगाडि बढिरहेका छौँ। र अब हामीसँग टोटल विद्यालयको समग्र देवदहको विद्यालयको शिक्षाको कुरा गर्दा अलिकति सङ्ख्यात्मक डाटातिर पनि जानुपर्छ जस्तो लाग्छ। हामीसँग चाहिँ अनुमति प्राप्त विद्यालय, चाहे त्यो हिजो शिक्षा विकास तथा समन्वय इकाइबाट होस् वा अहिलेको कानुनी व्यवस्था अनुसार स्थानीय तहबाट होस्, टोटल हामीसँग 53वटा विद्यालयहरू चाहिँ अनुमति प्राप्त छन्। 53वटा विद्यालयमा चाहिँ 28वटा सामुदायिक विद्यालय छन् र 2वटा चाहिँ धार्मिक विद्यालय छन्, 23वटा चाहिँ हामीसँग संस्थागत विद्यालय छन्। 23वटा संस्थागत विद्यालयमा 17वटा विद्यालय भनेको चाहिँ हाम्रो कक्षा 1 देखि माथि पनि सञ्चालन भएका विद्यालय हुन्। त्यो संस्थागत विद्यालयमा 4वटा विद्यालयमा चाहिँ कक्षा 12 कक्षासम्म सञ्चालन हुन्छ र अरू बाँकी 6वटा संस्थागत विद्यालय भनेको चाहिँ हाम्रो खास यिनीहरू चाहिँ मन्टेसरी शिक्षा वा चाहिँ यो किन्डर गार्डन जस्तो एउटा खालको चाहिँ विद्यालय संरचना नभनेर 1 देखि माथि नभएर 1 भन्दा तलका पूर्व प्राथमिक कक्षा सञ्चालन गर्ने विद्यालयहरू हुन्। यसरी चाहिँ 23वटा संस्थागत विद्यालय छन्। सामुदायिक विद्यालयको कुरा गर्दाखेरि चाहिँ हामीसँग टोटल धार्मिक र साधारण र धार्मिक गरेर 30वटा विद्यालय, 30वटा विद्यालयमध्ये चाहिँ अहिले हामीले भर्खर मात्रै विद्यालय समायोजन तथा एकीकरण कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा देवदह नगरपालिकाले केही विद्यालयहरू मर्ज गरेको छ, तर कम्प्लिटली चाहिँ विद्यालयको अस्तित्व चाहिँ समाप्त भइसकेको स्थिति छैन। हामीले चाहिँ त्यहाँ बाल विकास शिक्षा राख्ने र त्यसको चाहिँ अवस्था हेरेर भोलि अरू बाँकी मर्जको बाँकी प्रक्रियालाई चाहिँ पुरा गर्ने भनेर अगाडि बढेका छौँ। त्यसो गर्दाखेरि हामीसँग 5वटा बाल शिक्षा मात्रै सञ्चालित, पूर्व प्राथमिक तह मात्रै सञ्चालन भएका विद्यालयहरू छन्। त्यसै गरी अब नतिजाको कुरा, हामीसँग परीक्षा व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ देवदह नगरपालिकाको कक्षा 8 र 10 को परीक्षा व्यवस्थापन, कक्षा 8 र 5 को चाहिँ नगरपालिका स्तरमा परीक्षा सञ्चालन तथा व्यवस्थापन गर्छौँ हामीले। र कक्षा 1 देखि 8 र 5 बाहेकका अन्य कक्षाहरू 1 देखि 9 सम्मको कक्षाको चाहिँ परीक्षा व्यवस्थापन गर्ने चाहिँ हामीसँग सामुदायिक विद्यालय परिवार छ। उसले असाध्यै आफ्नो क्षमताले भ्याएसम्म असाध्यै राम्रो तरिकाले चाहिँ बाँकी परीक्षाहरू व्यवस्थापन गर्ने, त्यसमा एकरूपता कायम गर्ने, त्यसको स्ट्यान्डर्ड मेन्टेन गर्ने काममा चाहिँ उसले हरसम्भव प्रयास गरिरहेको छ भने कक्षा 10 र 12 को परीक्षा चाहिँ अहिले पनि हामीसँग राष्ट्रिय परीक्षा बोर्ड मार्फत नै सञ्चालन हुने गर्छ। यसरी हामी परीक्षा व्यवस्थापन गरेका छौँ र मलाई लाग्छ हामीले कक्षा 8 को परीक्षा व्यवस्थापन चाहिँ विगत वर्षदेखि नै निकै वैज्ञानिक र एकदमै वस्तुगत तरिकाले चाहिँ हामी त्यसलाई चाहिँ सञ्चालन गरिरहेका छौँ र यसले सकारात्मक रूपमा रिजल्ट पनि दिएको छ। नतिजाको कुरा जोडिन्छ हामी शिक्षाको कुरा गर्दा।
र नतिजाको कुरा गर्दाखेरि चाहिँ गत वर्षको हामी अहिले पनि एसईमा हामी 70% विद्यार्थीहरू पास भएका छन्। 70% विद्यार्थी ग्रेडेड भएको अर्थ चाहिँ 30% नन ग्रेडेड छन्, त्यो पाटो पनि छ, त्यो पनि बडा महत्त्वपूर्ण पाटो हो। यद्यपि हामी राष्ट्रिय रूपमा जुन ग्रेडेड जुन पास भएको प्रतिशत छ त्योभन्दा माथि छौँ। गत वर्ष हामी देशमै उच्चतम प्रतिशत पास गर्ने पालिकाको रूपमा दर्ज भएका थियौँ। यो पटक पनि हामी राष्ट्रिय आँकडाभन्दा माथि छौँ, हाम्रो जिल्लाको आँकडाभन्दा माथि छौँ। रूपन्देही जिल्लाकै आँकडा गर्दा मसँग सबै पालिकाहरूको रिजल्ट छ र त्यो
मैले सरलाई थोरै एकैछिन रोकेँ। जस्तो यो अवस्थाको विषयमा कुरा गर्दाखेरि कानुनी आधारमा चाहिँ नगरपालिकाले ऐन कानुन कार्यविधि नीतिहरू बनाएको देखियो होइन। अब सङ्ख्याको हिसाबले पनि विद्यालयहरू चाहिँ आफ्नो ठाउँमा होलान्। रिजल्टको हिसाबले कुराकानी गर्दाखेरि चाहिँ जस्तो नगरपालिकाले कक्षा 5 र कक्षा 8 को परीक्षा नगरले नै व्यवस्थापन गरेर हामी चाहिँ यसलाई अलिक अझै व्यवस्थित गरेर गइरहेका छौँ भन्ने कुरा गर्नुभएको थियो। गत वर्षको रिजल्टलाई हेर्दा र अहिले पछिल्लो वर्षको रिजल्टलाई हेर्दाखेरि चाहिँ करिब 19% भन्दा बढी रिजल्ट चाहिँ कमजोर देखियो यो वर्षको। जस्तो यहाँले आफैले योभन्दा अगाडि भनेको कुरालाई आधार मान्ने हो भने हामी कक्षा 8 को विद्यार्थीहरूलाई जसरी चाहिँ टाइट गरेर जसरी एकदम व्यवस्थित गरेर परीक्षा गरिरहेका छौँ, हाम्रो रिजल्ट सुध्रिन्छ भन्नुभएको थियो यसअघि, तर यो वर्ष त्यो झन् कमजोर देखियो। यसले के सङ्केत गर्छ?
धेरै धेरै धन्यवाद छ। हामी नतिजा चाहिँ समग्रमा हाम्रो नतिजा हाम्रो आफ्नै कम्पेयर गर्दाखेरि केही पर्सेन्ट तल र माथि हो। राष्ट्रिय रूपमा र जिल्लागत रूपमा हेर्दा रूपन्देही जिल्लामै पनि 18% मात्रै पास भएका स्थानीय तहहरू पनि छन्। हामी रूपन्देही जिल्लामा पनि टपमा छौँ, राष्ट्रिय स्तरमा पनि राष्ट्रिय नतिजाभन्दा अगाडि छौँ। यद्यपि हाम्रै नतिजा चाहिँ कम्पेयर गर्दा हामी केही अगाडि र पछाडि चाहिँ भएका छौँ, यसलाई हामीले स्वीकार्नुपर्छ। तर कुरा के छ भने यसमा फेरि हामी जति जुन वर्ष हामीसँग जम्मा 800 मात्रै विद्यार्थी एसईमा समावेश थिए त्यति बेला हाम्रो नतिजा चाहिँ 90% थियो। यो वर्ष चाहिँ विद्यार्थी समावेश चाहिँ हाम्रो 1300 भन्दा बढी विद्यार्थीहरू एसईमा समावेश छन्। त्यसले गर्दाखेरि विद्यार्थी सङ्ख्याको आधारमा विद्यालयमा भएको चाप, त्यहाँको जनशक्ति लगायतका कुराहरूले पनि केही नतिजा चाहिँ तलमाथि भएको छ। यद्यपि समग्रमा नतिजा चाहिँ सन्तोषजनक त नभनौँ, गर्नुपर्ने धेरै ठाउँ छ, तर हामीले अरू आँकडा र अरू पालिका हेर्दा हामी राम्रो छौँ।
हस् हस्, म यहाँसँग फेरि आउँला। म अब ऋषिश्वर सरसँग जान चाहन्छु।
हजुर।
जुन नतिजाको कुराकानी गर्दाखेरि गत वर्षभन्दा अहिलेको नतिजा चाहिँ केही कमजोर देखियो, त्यसमा पनि यो सामुदायिक विद्यालयको नतिजा हेर्ने हो भने त कतिपय विद्यालयको दयनीय नै छ। त्यो हिसाबले हेर्दाखेरि परशुराम सरले थोरै इङ्गित गर्नुभयो, गत वर्ष चाहिँ 800 विद्यार्थी हुँदाखेरि हाम्रो रिजल्ट चाहिँ राम्रो थियो, अब यो पछिल्लो वर्षमा 500 जति विद्यार्थी चान्चुन बढे, त्यसले गर्दाखेरि जनशक्ति र अब विद्यालयको भौतिक संरचनाले पनि यसलाई असर गर्यो कि भन्ने कुरा गर्नुभयो। त्यस्तै समस्या हो सामुदायिक विद्यालयको।
धन्यवाद। नतिजाको सन्दर्भमा आदरणीय शिक्षा अधिकारीज्यूले आफ्नो धारणा राखिसक्नु भएको छ। नतिजा भन्ने कुरा कहिले माथि कहिले तल, केही तलमाथि हुन्छ। गत साल उत्कृष्ट रिजल्ट हाम्रो भएको थियो देवदहमा र हामीले त्यति बेलै भनेका थियौँ कि यो रिजल्ट ल्याउनुभन्दा यसलाई बचाउनु, यसलाई कायम राख्नु चुनौती छ भन्ने कुराहरू पनि हामीले गरिएको हो। भन्दा भन्दै पनि यस वर्ष त्यसको तुलनामा कम रिजल्ट आएको छ। यसलाई हामीले स्वीकार गरेका छौँ। यो समीक्षाको विषय पनि छ र त्यसमा कहाँ कहाँबाट कमजोरी छ, को को जिम्मेवार छ, अथवा विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन अथवा नगरपालिका, शिक्षक, जनशक्ति व्यवस्थापन, यो हरेक कुराको त्यहाँ जिम्मेवारी रहेको हुन्छ। त्यसकारणले त्यसमा एउटा मात्रै कारण हो भनेर भन्न मिल्ने अहिले अवस्था छैन र त्यो समीक्षाको विषय छ। अहिले भर्खर रिजल्ट आएको छ।
यहाँहरूसँग जनशक्ति चाहिँ छ, तर चाहिँ अरू अन्य कारणहरू चाहिँ त्यो कारक हुन सक्छन् भन्ने हो यहाँको।
होइन, जनशक्ति पर्याप्त छैन। यो कुरा मैले के भन्छु भने अहिले विद्यालयहरूमा प्राथमिक तहमा आधारभूत चलेका ठाउँहरूमा पनि कक्षागत रूपमा दरबन्दी नपुगेको पनि छ या गुनासो आइरहेको पनि छ र माध्यमिक तहमा विषयगत शिक्षकहरूको अभाव छ। अहिले पनि विषयगत शिक्षक लामो समयसम्म नपाउँदाखेरि, पदपूर्ति नहुँदाखेरि अनि त्यो पढाइलाई अवरुद्ध भएको अवस्थाहरू पनि छन्, त्यसको पनि असर हो। र अर्को कुरा अरू विभिन्न कारण पनि छन्, जस्तो कि समुदायको अभिभावकहरूको विद्यालयप्रतिको कम चासो, आर्थिक अवस्था कमजोरको पनि मनोवैज्ञानिक असर, घरायसी वातावरण पनि छ त्यसभित्र। किनभने न्यून आर्थिक अवस्था भएका अभिभावकका छोराछोरीहरू पढ्ने, दयनीय अवस्था भएका अभिभावकका छोराछोरीहरू पढ्ने विद्यालय हो। त्यसमा विभिन्न अरू सेक्टरहरू पनि जिम्मेवार छन्, तर जनशक्तिको
होइन, म ऋषि सरलाई यहीँ रोक्न चाहेँ। जस्तो कि यही क्षेत्रमा कालिका मावि जस्तो विद्यालय छ, जहाँ चाहिँ धनी गुणीका अलिकति पैसा सम्पन्नशाली मान्छेहरूले चाहिँ पढाउनको लागि चाहिँ एकदमै प्रतिस्पर्धा गर्छन्, त्यहाँ चाहिँ इन्ट्रान्स दिएर चाहिँ पढ्न जानुपर्ने हुन्छ।
हो।
त्यो लेभलको शिक्षा चाहिँ हामीले चाहिँ त्यस्ता धनी मान्छेहरूलाई चाहिँ हाम्रो विद्यालयप्रति किन आकर्षित गर्न सकेनौँ होला त?
अब त्यसको लागि त एउटा लामो प्रक्रियाको कुरा हुन्छ, त्यो भर्खरै भन्ने कुरा होइन कि अहिले रूपन्देहीमा पनि बुटोलभित्रै पनि कतिमा धनी मान्छेहरूका धेरै जिपिए ल्याएका विद्यार्थीहरू त्यो विद्यालयमा पढ्न पाए हुन्थ्यो भनेर लाइन लाग्ने पनि नजिकै छ। र त्यही बुटोल अथवा मणिग्राम भन्न खोज्नुभएको दुई तिनवटा विद्यालय हो र त्यही नजिकै पनि हाम्रै जस्ता विद्यालयहरू पनि छन्। यसमा विभिन्न कारणहरू हुन सक्छन्। त्यसो भएर त्यो नै किन भएन अथवा त्योसँग मात्रै तुलना गर्ने भन्ने कुरा पनि भएन। त्यो जनशक्तिहरू पनि त्यहाँ उपलब्ध हुन्छ, पार्ट टाइम जनशक्तिहरू पनि उपलब्ध हुन्छ, फुल टाइम जनशक्ति पनि उपलब्ध हुन्छ। अहिले कम्प्युटर शिक्षकको लागि हामीले विज्ञापन गरिरहेका छौँ। दुईचोटि विज्ञापन गर्दाखेरि पनि शिक्षकहरू उपलब्ध हुन सकेन, किनभने यो ठाउँमा आउनका लागि यातायातको साधनको समस्या ग्रामीण क्षेत्रमा पर्छ, अनि विभिन्न विद्यालयहरूमा क्लास लिन मिल्ने अवस्था छैन, बिहान साँझ दिउँसो प्राविधिक यस्ता शिक्षा अध्यापन गर्नेहरूले यिनी कारणहरू पनि छन्, जनशक्तिको पनि समस्या छ।
हस् हस् हस्, म यहाँसँग फेरि पछि आउँला। म यति बेला जान चाहन्छु पूर्वी क्षेत्र निजी विद्यालय परिवार रूपन्देहीका कोषाध्यक्ष कृष्णप्रसाद गैरेज्यू। म कृष्ण सरलाई के सोध्न चाहन्छु भन्दा, जस्तो सामुदायिक विद्यालयहरूको नतिजा चाहिँ कमजोर भयो, हामीसँग चाहिँ जनशक्तिको समस्या छ, भौतिक संरचनाको पनि समस्या होला, कतिपय अन्य समस्याहरू पनि छन् भन्ने विषय पनि ऋषिश्वर सरले उठाउनु भयो। तपाईँहरूसँग त्यस्तो के छ जसले गर्दाखेरि चाहिँ सामुदायिक स्कुलको भन्दा रिजल्ट चाहिँ तपाईँहरूको प्रत्येक वर्ष अलि राम्रो आइरहेको हुन्छ, गजबको आइरहेको हुन्छ, अनि फेरि अब अलिकति सम्पन्न के अरे अभिभावकहरूले पनि तपाईँको हरूको चाहिँ विद्यालय रोज्छन् रे, के कारण होला त्यस्तो चाहिँ, के कारणले त्यस्तो राम्रो रिजल्ट आउँछ?
धन्यवाद सरलाई। सर्वप्रथम सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु र सरले राखेको जिज्ञासा विषयवस्तु अत्यन्त सान्दर्भिक छ। सर्वप्रथम हामीले हाम्रो समाज कता अगाडि बढिरहेको छ भन्ने कुराले सबै कुरा निर्धारण गर्छ। अहिले राज्यको पोलिसी हेर्नुभयो भने पछिल्ला 10 वर्षको कक्षा 10 को अहिले एसई भनिन्छ, कक्षा 10 को मूल्याङ्कन प्रणाली 3 फेर फेरिसक्यौँ। कहिले विद्यार्थी 3.1.6 ल्यायो भने विद्यार्थी पास हुन्छ, कहिले विद्यार्थी लेखेर 35% ल्याउनुपर्छ, कहिले विद्यार्थीले कम्तीमा लेखेर D+ ल्याउनुपर्छ। यी विभिन्न खाले मापदण्डले गर्दा विद्यार्थीको मानसिकता परिवर्तन भएको छ। पहिलो कुरा सबै खाले विद्यालयहरूमा, यो हाम्रो सामुदायिक संस्थागत नभनौँ, सबै खाले विद्यालयहरूमा विद्यार्थीको मानसिकता नै परिवर्तन भएको छ। नपढिकन पास हुने, अब नपढी पास हुन त सम्भावना छैन। राज्यले त्यो खालको पोलिसी घरि यो बिचमा पक्कै पनि यो कोभिडको बेलामा पनि आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीहरूलाई कक्षा अपग्रेड गर्ने एउटा पोलिसी बनाइयो।
केले त्यस्तो बनायो होला, किन चाहिँ विद्यार्थीमा त्यो किसिमको मानसिकता विकास भयो होला?
त्यसपछि के बनाइयो भने 1.6 ल्यायो भने ओभरअलमा कक्षा 11मा पढ्न पाउने त्यो मापदण्ड बनाइसकेपछि विद्यार्थीले पढ्नै परेन। त्यहाँ के भनिएन भने लिखितमा कति ल्याउनुपर्छ र प्रयोगात्मकमा कति ल्याउनुपर्छ भनेर छुट्याइएन। समग्रमा 1.6 आयो भने विद्यार्थी कक्षा 11 पढ्न पाउने भनिसकेपछि बच्चाले पढ्नै परेन, पढ्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्न सकिएन। पहिलो कुरा समस्या यो सबै विद्यालयमा भएको समस्या हो।
त्यो वातावरण चाहिँ कसले बनाइदिनु पर्थ्यो होला?
यो राज्यको पोलिसी नै त्यस्तो भइसकेपछि बच्चाहरूमा, सबै बच्चाहरूमा, सबै खाले सबै विद्यालयमा पढ्ने बच्चाहरूमा त्यो समस्या आयो। र अब संस्थागत विद्यालयको नतिजाको विषयमा यहाँले प्रश्न राखिरहँदाखेरि अब समस्या हामीसँग पनि अझै धेरै छन्। सामुदायिकमा भन्दा अझै धेरै सामुदायिकका आफ्ना खाले व्यथाहरू छन् भने संस्थागत विद्यालयका झन् अझै अर्का व्यथा छन्। हामीले लिएको शुल्कबाट हामीले विद्यालयको सबै खर्च व्यवस्थापन गर्नुपर्ने, शिक्षकहरू अहिले यति समस्या छ कि दक्ष जनशक्ति पाउन सामुदायिक विद्यालयहरूले पाउन सकिरहेका छैनन्। निजी विद्यालयहरू त भएको साधन स्रोतलाई म्याक्सिमम् प्रयोग गरेर नतिजा प्राप्त गर्नुपर्नेछ, यो परिस्थिति छ। तथापि निजी विद्यालयहरूले केही व्यवस्थापन गरेर अझ हामी त के पनि गर्छौँ भने कहिलेकाहीँ पार्ट टाइम टिचर 3 पिरियड म कहाँ पढाउने, 3 पिरियड अर्को कहाँ पढाउने, एउटै विषयको शिक्षकलाई बिहान म कहाँ पढाउने, दिउँसो अर्को कहाँ पढाउने गरेर पनि हामीले व्यवस्थापन गरेर शिक्षकहरूलाई परिचालन गरेका छौँ, जसले गर्दा समग्र देवदहको निजी क्षेत्रको नतिजा सुधारोन्मुखै छ र सन्तोषजनकै छ। धन्यवाद।
हस् हस् कृष्ण सर। अब म पूर्व सहसचिव गिरमान थापा सरसँग जान चाहन्छु।
एउटा सामुदायिक विद्यालयको तर्फबाट ऋषेश्वर सरले शैक्षिक जनशक्ति र भौतिक संरचना लगायतका विषयहरूले गर्दाखेरि केही समस्या भएको छ कि भन्ने कुरा गर्नुभयो। अर्को संस्थागत विद्यालयको तर्फबाट कृष्ण सरले नीतिकै विषयमा प्रश्न उठाउनुभयो। तपाईँ त्यो पूर्व एउटा कर्मचारी सहसचिव पनि भएको नाताले कस्तो नीति बनाउनु भयो तपाईँहरूले र वास्तवमा यहाँको यो ग्रामीण तहसम्म आउने शिक्षामा चाहिँ त्यसले खासै इम्प्याक्ट पार्न सकेन, परिवर्तन हुन सकेन?
हस् हस्, धन्यवाद सान्दर्भिक प्रश्नका लागि। वास्तवमा नेपालमा शिक्षा विकासका लागि नीतिको कुरा गर्नुपर्दाखेरि हामीसँग पर्याप्त नीतिहरू छ, पर्याप्त नीति छ। हाम्रो राष्ट्रिय शिक्षा नीति 2076 पनि अहिले कार्यान्वयनमै छ, जसले ECED लिएर उच्च शिक्षासम्मको व्यवस्थापनको लागि प्रष्ट एउटा मार्ग चित्र चाहिँ तय गरेको अवस्था छ। खास गरिकन शिक्षामा सुधार ल्याउनका लागि दुई तिनवटा पक्षहरू चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। एउटा कुरो त नीतिगत रूपमा स्पष्टता हुनैपर्छ। अधिकांश त हामीसँग नीतिहरू छन्। अब सङ्घीय नीति छ, प्रदेशको शिक्षा नीति पनि छ, अनि स्थानीय तहहरूले पनि शिक्षा नीतिहरू अथवा केही कानुनी दस्तावेजहरू निर्माण गरेर शिक्षा सञ्चालन गरिराखेको अवस्था छ। अब यहाँनिर नतिजाको कुरा गर्छौँ हामी शिक्षामा, खास गरिकन सामुदायिक विद्यालयको शिक्षामा सुधारका लागि के गर्ने हैन। एकातिर सामुदायिक विद्यालय छ, अर्कोतिर संस्थागत विद्यालय छ। सामुदायिक विद्यालय र संस्थागत विद्यालय त यो अब कानुनमै भएको कुरा एउटा कुरो। दोस्रो कुरा चाहिँ नागरिकको चोइसको कुरा पनि भयो। त्यसैले कतिपय बालबालिकाहरू संस्थागत विद्यालयमा पनि अध्ययनरत छन् भने धेरैजसो बालबालिकाहरू चाहिँ यो सामुदायिक विद्यालयमा अध्ययनरत छन्। अब कुरो कहाँनिर छ भने एउटा कुरो त हामीले होल नेपालको सन्दर्भमा हेर्ने हो भने शिक्षक व्यवस्थापनको पाटो चाहिँ सबैभन्दा प्रमुख छ। हामीले राष्ट्रिय रूपमै शिक्षक दरबन्दी मिलान गर्न सकेनौँ। त्यसैले गर्दाखेरि जहाँ विद्यार्थी कम छ त्यहाँ शिक्षकहरू बढी भइराखेको अवस्था पनि छ। जहाँ विद्यार्थीहरू टनाटन छ त्यहाँ चाहिँ शिक्षकहरू कम भएको अवस्था छ। उदाहरणको लागि भन्नुहुन्छ भने तपाईँको मधेस प्रदेशमा विद्यार्थी यति धेरै छ, यति धेरै छ, तर त्यहाँ शिक्षकको अभाव भइराखेको छ। त्यसले गर्दाखेरि पनि सोचे जस्तो शिक्षामा सुधार ल्याउन नसकिएको अवस्था एकातिर छ। दोस्रो कुरो भनेको हामीले कक्षा कोठाको शिक्षण सिकाइमा सुधार नल्याएसम्म बालबालिकाहरूको सिकाइमा सुधार हुँदैन। बालबालिकाको सिकाइमा सुधार भन्दै हामी भनिराखेका हुन्छौँ। बालबालिकाको सिकाइमा सुधार ल्याउने भनेको के हो त भन्दाखेरि बालबालिकाले के सिक्नुपर्छ भन्ने कुरा हाम्रो पाठ्यक्रमले प्रष्टसँग उल्लेख गरेको छ, जसलाई हामी सिकाइ उपलब्धि भन्छौँ। पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ उपलब्धिहरू यदि बालबालिकाले हासिल गर्न सक्यो भने राम्रो भयो, बालबालिकाले सिके, गुणस्तरीय शिक्षा भयो भन्न सकियो। यदि पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ उपलब्धिहरू बालबालिकाले अधिकतम रूपमा चाहिँ तपाईँको हासिल गर्न सकेन भने अब चाहिँ पढाइ राम्रो भएन, शिक्षा राम्रो भएन भनिन्छ। त्यो स्वाभाविक पनि हो। अहिले चाहिँ यो गभर्मेन्टले नै गरेको, शिक्षा मन्त्रालय अन्तर्गतको विभागीय निकायले गरेको एउटा रिसर्चको प्रतिवेदनले के भन्छ भन्दाखेरि बालबालिकाले सिक्नुपर्ने जति हो त्यसको आधा, लगभग आधा जति मात्रै बालबालिकाले सिक्ने अवसर पाएको छ। यसको अर्थ सिकाइ उपलब्धि 50 भन्दा बढी चाहिँ एभरेजमा, औसतमा चाहिँ 50 भन्दा बढी छैन भन्ने भइरहेको छ। यसले के देखाउँछ त भन्दाखेरि हामीले चाहिँ बालबालिकाको सिकाइमा सुधार ल्याउनको लागि गर्नुपर्ने धेरै काम छ। त्यो भनेको एउटा कुरो त, पहिलो कुरो त स्कुलमा हेड टिचरको लिडरसिप छ नि। अब हेड टिचरको लिडरसिप भनेको इन्स्ट्रक्सनल लिडरसिप भन्छ, शैक्षणिक नेतृत्वमा जोड दिनुपर्छ। भनेको विद्यालयमा विद्यार्थीको सिकाइमा सुधार ल्याउनको लागि हेड टिचरले पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन कक्षा कोठामा कार्यान्वयनमा लैजान सक्नु पर्यो, त्यो नेतृत्व लिनु पर्यो। दोस्रो कुरो भनेको टिचरहरूलाई पेसागत विकासका अवसरहरू पर्याप्त उपलब्ध गराउनेतर्फ पनि हेड टिचरले चाहिँ ध्यान दिनु पर्यो।
त्यो भयो भने जति बढी हामीले टिचरलाई सक्षम बनाउन सक्छौँ, दक्ष बनाउन सक्छौँ, त्यति नै कक्षा कोठाको शिक्षण सिकाइमा सुधार हुन्छ र विद्यार्थीले सिक्ने अवसर पाउँछन्। एउटा त्यो पाटो छ। अनि तेस्रो कुरा भनेको अभिभावकहरूको संलग्नता। अभिभावकहरूको संलग्नता धेरै भाइटल छ, असाध्यै महत्त्वपूर्ण छ। त्यसैले हामीले अभिभावक शिक्षालाई पनि एकदमै उच्च प्राथमिकताका साथ जोड दिएर विद्यालयसँग अभिभावकलाई निरन्तर रूपमा टाइअप गराउनु पर्ने र विद्यार्थीको उनीहरूको आफ्ना छोराछोरीहरूको सिकाइमा अभिभावकको चासो चाहिँ बढाउनु पर्ने अवस्था छ। झन्
जस्तो यहाँले अघि बिचमा कुरा उठाउनु भयो नि, अब अभिभावकको पनि एउटा दायित्व चाहिँ रहला होइन। अब यो जनसङ्ख्याको हिसाबले अलिकति बढी जनघनत्व भएको ठाउँमा शिक्षकको अनुपात र अलिकति कम जनसङ्ख्या भएको ठाउँमा शिक्षकको अनुपात चाहिँ यो अलिक मिलेन। त्यो नमिलेको हुनाले पनि यो एउटा शैक्षिक जनशक्ति व्यवस्थापन गर्न कठिन भएको कारणले पनि यसलाई चाहिँ अलिकति कमजोरी भएको छ कि भन्ने कुरा गर्नुभयो। यो शिक्षा ऐन बनेको पनि लामो समय भइसक्यो, यो बिचमा चाहिँ राज्यले किन त्यो व्यवस्थापन गर्न नसकेको होला?
एकदम
केही समस्या त्यस्तो हो जसले गर्दा राज्यलाई चाहिँ त्यो समस्या भइरहेछ?
हजुर धन्यवाद। यो हुनुपर्ने चाहिँ राष्ट्रिय रूपमै शिक्षक दरबन्दी मिलान गर्नु सक्नुपर्ने हो, तर शिक्षक व्यवस्थापनको पाटो फेरि त्यति सजिलो पनि छैन, हैन। एक ठाउँमा एउटा पालिकामा कार्यरत शिक्षकलाई हजुरको दरबन्दी बढी भयो भनेर एकैचोटि अर्को जिल्लामा पुर्याउने कुरा पनि त्यति सजिलो छैन, चुनौतीपूर्ण। त्यही चुनौतीपूर्ण भएकै कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको अब जिल्लागत रूपमा अथवा पालिकागत रूपमा दरबन्दी मिलान गरेर मात्रै हामीले चाहिँ राष्ट्रिय रूपमा दरबन्दी मिलान गर्दा जुन उपलब्धि हासिल गर्न सक्थ्यौँ त्यो चाहिँ सफिसियन्ट छैन। त्यो वास्तवमा हाम्रो कमजोरी नै हो। यो राष्ट्रिय रूपमै शिक्षक दरबन्दी पहिलादेखि नै मिलान गर्नुपर्ने थियो, पहिलादेखि नै मिलान हुन नसक्दाखेरि हेर्नुहोस् अहिले कैयौँ कैयौँ ठाउँमा त यति धेरै दरबन्दी अहिले दरबन्दी बढी भइरहेछ। मिलाउन त शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक दरबन्दी मिलानको लागि स्थानीय तहसँग समन्वय सहकार्य गरिराखेको छ। कतिपय स्थानीय तहले दरबन्दी मिलानको कामहरू पनि गरिरहेको छ। तर दरबन्दी मिलान कहाँ के भइरहेछ भन्दाखेरि आफ्नै पालिकाभित्र, आफ्नो पालिकाभित्र जति छ त्यतिमा अलिअलि मात्रै, थोरै मात्रै, केही मात्रै एउटा पालिकाबाट अर्को पालिकामा चाहिँ दरबन्दी गएको अवस्था कहीँ कहीँ मात्रै हो, तर त्यो हुन सकेको छैन। त्यसले गर्दा एकातिर त्यो छ। अर्को कुरा भनेको उपलब्ध जनशक्तिलाई नै अधिकतम रूपमा परिचालन गर्नुपर्ने पनि महत्त्वपूर्ण छ क्या। अहिले चाहिँ हजुरको जति जनशक्ति छ, राम्रो राम्रो तपाईँको ठुलो ठुलो स्कुल छ, धेरै धेरै चाहिँ शिक्षकहरू छ, तर हामीले राम्रोसँग त्यो जनशक्तिलाई परिचालन नगर्दाखेरि पनि हामीले सोचे जस्तो उपलब्धि हासिल गर्न नसकेको अवस्था छ।
हस् हस्, म यहाँसँग फेरि आउँछु। म यति बेला परशुराम सरसँग जान चाहन्छु। जस्तो कि नेपालको संविधान 2072ले माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन गर्ने जिम्मा चाहिँ स्थानीय तहलाई नै सुम्पेको छ। अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074ले समेत आधारभूत तहको परीक्षादेखि लिएर समग्र व्यवस्थापनको जिम्मा चाहिँ स्थानीय सरकारलाई नै दिएको छ होइन। मैले यो कार्यक्रमको विषयमा छलफल गर्दै गर्दाखेरि हिजो मात्रै एउटा उदाहरण यही नजिकैको छिमेकी विद्यालय अथवा छिमेकी जिल्ला कपिलवस्तुमा यो एउटा यो शिक्षक व्यवस्थापनको एउटा प्र्याक्टिस गरिएको रहेछ शिवराज नगरपालिका, जसले सामुदायिक विद्यालयमा शिक्षक व्यवस्थापन गरेर स्वयं स्थानीय तहले नै शिक्षक व्यवस्थापन गरेर मजासँग त्यहाँ के अरे सामुदायिक विद्यालय सञ्चालन गरिरहेको रहेछ। त्यहाँ त कस्तो रहेछ भन्दा कक्षा 12सम्म निःशुल्क, नेपाल सरकारले अब शुल्क नलिने भनेर माथिबाट नीतिगत रूपमा व्यवस्था गरे पनि अहिले जुन ग्रासरुट लेभलसम्म त्यो कार्यान्वयन हुन सकेको छैन, तर शिवराज नगरपालिकाले त्यो कार्यान्वयन गरेको चाहिँ पाइयो। देवदह नगरपालिकाले किन नसकेको त्यसो गर्न?
धन्यवाद छ सरलाई। अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयनको लागि देवदह नगरपालिकाले केही आफ्ना कदमहरू चाहिँ विगतदेखि अगाडि बढाएको छ र हाम्रा केही कार्यक्रमहरू चाहिँ हामीले त्यसको त्यति प्रचार गरेनौँ होला, यद्यपि त्यसपछि सुरु गरेका स्थानीय तहहरूको चाहिँ त्यही कार्यक्रम एकदमै प्रचार हुने र वाह वाह हुने स्थिति थियो। हामीले सुरुवातमै जब स्थानीय तह र यो स्थानीय पहिलो चाहिँ जनप्रतिनिधिहरू यहाँ आउने खालको चाहिँ जुन सुरुवात भयो त्यो पहिलो अभ्यास थियो। त्यति बेला नै हाम्रो देवदह नगरपालिकामा 3वटा विद्यालयहरू मर्ज भएको छ।
त्यो विद्यालय मर्ज हुनु पनि अनिवार्य तथा निःशुल्क शिक्षाको कार्यान्वयनको एउटा पाटो हो। जब विद्यालय मर्ज हुन्छ, अर्को अपर्याप्त दरबन्दी भएको ठाउँमा चाहिँ त्यहाँबाट हामी शिक्षक दरबन्दी पठाउँछौँ र शिक्षकको व्यवस्थापन गर्न सक्छौँ। त्यसपछि अर्को कुरा चाहिँ के छ भने हामीले अहिले भर्खरै मात्रै फेरि एउटा चाहिँ बृहत रूपमा हामीले यो कार्यदल बनाइसकेपछि विद्यालय समायोजन तथा एकीकरण कार्यदल बनायौँ। बनाइसकेपछि उसले अध्ययन गर्यो र अहिले चाहिँ हाम्रो फेरि स्कुलहरू मर्ज भएका छन्।
त्यो कार्यदलले मैले यहाँलाई स्मरण गराउँ, त्यो कार्यदल बनाउनु भयो यहाँहरूले, त्यो कार्यदलले यहाँहरूलाई 1.5-2 वर्ष अगाडि नै त्यो प्रतिवेदन दिएको थियो क्या हो।
त्यसले
तर कार्यान्वयन गर्नको लागि चाहिँ यो 1.5-2 वर्ष लाग्ने केले रोकेको थियो त्यहाँनिर चाहिँ कार्यान्वयन गर्नको लागि? त्यो तत्काल कार्यान्वयन गरेर जान सकिन्थ्यो होला नि त।
यस्तो छ सर, कार्यदलले प्रतिवेदन चाहिँ हामीले एउटा सम्भाव्यता राष्ट्रिय नेपाल सरकारले दिएको जुन मापदण्ड थियो विद्यालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धी, त्यसको आधारमा चाहिँ हामीले एउटा प्रतिवेदन दिएका थियौँ। तर फिल्डमा कार्यान्वयन गर्नको लागि सरोकारवालाहरूसँग छलफल गर्नुपर्ने धेरै कुराहरू रहन्छ। स्कुल मर्ज गर्ने कुरा चाहिँ मान्छेले चाहिँ त्यो समुदायले स्कुलप्रति उनीहरूको एकदमै क्लोजली एकदमै एट्याचमेन्ट रहेको हुन्छ होइन, त्यो भावनात्मक सम्बन्ध रहेको हुन्छ। उनीहरूले चाहिँ आफूले जन्माएको आफ्नो रगत पसिना परेको भन्छन्, उनीहरूलाई कन्भिन्स गर्नुपर्ने हुन्छ होइन, यो समस्याहरू बताउनु पर्ने हुन्छ। मर्ज पछिका फाइदाहरू के हुन्छन् त्यो सम्बन्धमा उहाँहरूलाई कन्भिन्स गर्नुपर्ने हुन्छ। यो विविध रूपमा चाहिँ हामी बिचमा एक्सर्साइज चाहिँ भइरहेको थियो। कार्यदलले प्रतिवेदन बुझायो, त्यसपछि प्रतिवेदन बुझ्ने पक्षले चाहिँ त्यो आफ्नो प्रतिवेदन कार्यान्वयन पूर्व चाहिँ एक्सर्साइजहरू गर्यो र त्यसपछि हामी अहिले मर्ज गरेका छौँ। यद्यपि कार्यदलले बुझाएको हुबहु रूपमा चाहिँ विद्यालय समायोजन भएको छैन, तर अब कर्मिक रूपमा चाहिँ त्यो कार्यान्वयन हुँदै जान्छ। हामीले कार्यदलले चाहिँ एउटा के कन्सेप्ट पनि ल्याएका छौँ भने बिग स्कुलको कन्सेप्ट छ त्यहाँ एउटा। बिग स्कुल भनेको चाहिँ अब हामी कहाँ अहिले एक्सेस इजी छ बच्चालाई होइन, बस छन् स्कुलहरूसँग, बाटोघाटोको एक्सेस इजी छ, त्यस कारणले प्रत्येक टोल बस्तीमा स्कुल चलाउनु पर्दैन। प्रत्येक टोल बस्तीमा चल्ने स्कुलहरूमा जनशक्ति पर्याप्त पुर्याउन सकिन्न, नसकिसकेपछि अब बसहरू छ, एक्सेस छ भनेपछि उसले चाहिँ विद्यालय जान पाउने वातावरण सुनिश्चितता गर्ने कुरा हो। त्यसको लागि चाहिँ बिग स्कुल बनाऊ भनेर पनि हामीले एउटा सुझाव दिएका छौँ। सम्भवतः हाम्रा धेरै उच्च माध्यमिक तह साबिकको उच्च माध्यमिक तह सञ्चालन भएका विद्यालयहरू पनि हामी मर्ज गर्छौँ होला। यो हामीले त्यो सुझाव दिएका छौँ।
हस् हस्
हाम्रो जनप्रतिनिधिहरू चाहिँ पोजिटिभ हुनुहुन्छ र मलाई लाग्छ हामी बिग स्कुलको कन्सेप्ट गर्न सक्यौँ भने अनिवार्य तथा निःशुल्क शिक्षाको जुन अवधारणा छ त्यो पूर्ण रूपमा कार्यान्वयन पनि हुन्छ।
हस्, म यहाँसँग फेरि आउँला। म फेरि ऋषिश्वर सरसँग गएँ। यो स्कुल मर्ज गर्ने सवालमा जस्तो यसअघि नगरपालिकाले गठन गरेको त्यो कार्यदलले विद्यालय मर्ज गर्यो भने पनि यहाँ जनशक्तिदेखि लिएर यसको गुणस्तरमा केही वृद्धि गर्न सकिन्छ, सुधार्न सकिन्छ भन्ने किसिमको आशयसहितको त्यो प्रतिवेदन दिएको थियो। अब अहिले त सरकारले चाहिँ त्यो तपाईँहरूको विभिन्न सङ्गठनहरू खारेज गरिदियो क्यारे, यो तपाईँहरूको सङ्गठनले गर्दाखेरि चाहिँ त्यो कार्यान्वयन हुन नसकेको भन्ने किसिमको आम एउटा गुनासो पनि आएको थियो, त्यो त्यस्तै हो, त्यसैले रोक्या हो?
धन्यवाद। यो कार्यदलको सदस्य म पनि एउटा थिएँ, म शिक्षा समितिको सदस्य। यो कार्यदलले प्रतिवेदन दिएको पहिला हो। प्रतिवेदन दिँदाखेरि कसरी दिएको भने अवस्थाको जानकारी गराएको। यो कार्यपालिकाले हो, मर्ज गर्ने या नगर्ने निर्णय गर्ने कार्यपालिकाले हो। कार्यपालिकामा पठाउनका लागि विद्यालयहरूको अध्ययन गरेर जस्तो अवस्था छ त्यस्तै अवस्था अवगतार्थ पेश गरिएको हो र त्यो कार्यान्वयन गर्ने जिम्मेवारी कार्यपालिकाको हो र कार्यपालिकाले त्यसमा अध्ययन गरेर धेरै पछि अहिले त्यसलाई समायोजन गरेको छ, कक्षा समायोजन। जहाँसम्म हजुरको जुन प्रश्न छ सङ्गठनहरूले दिए दिएनन् भन्ने विषय, यो निराधार कुरा हो। यसमा कुनै प्रकारको भूमिका छैन। हामीले विद्यालय सुधारको लागि, शिक्षा सुधारको निम्ति हामी हरदम प्रयत्नशील छौँ, हाम्रो सहयोग रहन्छ, हामी त्यो संलग्न पनि छौँ नगरपालिकासित। हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ। अब त्यो कोही महासङ्घको अध्यक्ष पदेन त्यसको शिक्षा समितिमा सदस्य हुनुहुन्छ, अरू संस्थाहरू महासङ्घका त्यहाँका सदस्यहरू हुन् र सबैको सहयोग त्यसमा रहन्छ। त्यसमा कुनै यहाँलाई भ्रम नहोस् कि सङ्गठनले अवरोध गरेर यो ढिला भएको भन्ने कुरा होइन। यो नगरपालिकाभित्रकै अध्ययनको क्रममा यो ढिला भएको र अहिले समायोजन भएको छ। अहिले समायोजन हुँदाखेरि पनि कसरी भएको छ भने जुन विद्यालयमा समायोजन भएको छ त्यो विद्यालयमै जाने गरी उसैको मातहतमा रहने गरी अहिले भइसकेको छैन। एकदेखि माथिका कक्षाहरू कक्षा समायोजन भएको छ, त्यो चल्छ भने बाल विकासलाई त्यहीँ चलाउने, त्यो विद्यालयको नाम त्यही रहने गरी निर्णय भएको छ। र शिक्षकहरू पनि जुन विद्यालयमा समायोजन भएको छ त्यहीँ पठाइएको छैन। आवश्यकता अनुसार विषयगत रूपमा सकेसम्म मिलाएर नगरपालिकाले यताको उता उताको उता गरेर पठाएको छ र त्यसरी त्यो समायोजनको पाटो छ। र त्यतापट्टिको कुरा त्यही नै हो। र यसमा म अगाडि जाउँ अलिकति केही अब यसमा के छ भने मैले अलिकति यो मिडिया मार्फत सार्वजनिक पनि हुने भएको हुनाले वास्तवमा हामी सामुदायिक विद्यालयहरूले के कस्ता समस्याहरू भोग्न परिरहेको छ त भन्ने विषयमा पनि मैले राख्न चाहन्छु।
हस्, छोटकरीमा जानु होला।
वास्तवमा सार्वजनिक शिक्षाको आधार सामुदायिक विद्यालय हो। सरकारले निःशुल्क अनिवार्य शिक्षा भनेको छ र यसको सञ्चालन गर्ने जिम्मेवारी र यसको पूर्ण जिम्मेवारी भनेको स्थानीय सरकारको छ। यसमा सम्पूर्ण जिम्मेवारी हुनुपर्नेमा पनि कतिपय गर्दा गर्दै केही त गरेको छ, नगरेको मैले भन्दिनँ, तर पनि पर्याप्त छैन। ती समस्याहरूको बारेमा मैले छोटकरीमा यहाँ राख्न मैले अनुमति चाहेँ। अब अहिलेको युगमा भौतिक सुविधा पनि अनिवार्य छ। भौतिक, सामाजिक, शैक्षिक वातावरण चाहिन्छ। त्यसकारणले कतिपय विद्यालयहरूमा कक्षा कोठा अभाव छ, कतिपय अवस्थामा जीर्ण अवस्थामा छ, भत्किने अवस्थामा, कतिपय टिनको छानामुनि पढाउनु परिरहेको छ, कतिपय विद्यालयहरूमा शौचालय, खानेपानीको राम्रो प्रबन्ध नहुँदा निजी विद्यालयमा जानु परिरहेको छ।
भौतिक संरचना र जनशक्तिको कुरा यहाँले गरिसक्नुभयो, त्योभन्दा फरक
अझै मैले जनशक्तिको विषयमा अलिकति 10सम्मको मात्रै नभएर उच्च मावि कक्षा चलेका विद्यालयहरूमा अवस्था के छ भने अलि पहिला 2071-72मा कतिपयमा एउटा, कतिपयमा दुईटा दरबन्दी दुई तिनवटा स्कुलहरूमा विद्यालयहरूमा वितरण भएको छ जम्मा, र कतिपय विद्यालयहरूमा शून्य दरबन्दी छ र 11-12मा ती महत्त्वपूर्ण विषयहरू पढाउनका लागि विद्यालयले आफै व्यवस्था गर्नुपर्ने अवस्था छ। त्यो पनि एउटा विषय छ। र अर्को कुरा
त्यो त तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ, अनि अनेक बहानामा चाहिँ विद्यार्थीहरूबाट शुल्क पनि लिइरहनु भएको छ नि फेरि।
त्यस सम्बन्धमा पनि म केही कुरा गरौँ। यो शुल्क लिन यो कसै कुनै विद्यालयले शुल्क सार्वजनिक भएको कुरा हो नि यो त, कि सरकारले योभन्दा पहिलाकोले पनि भनेको कुरा हो। अहिले पनि यो कुराहरू सरकारको निर्णय छ, समाधानसहित भएन। हामीले अभिभावकहरूलाई राखेर सम्पूर्ण देवदहभरिका सामुदायिक विद्यालयको तर्फबाट मैले यहाँ कुरा गरिरहेको छु। सबै विद्यालयहरूले अभिभावकहरूसँग सल्लाह गरेरै समस्याहरू राखेर, जस्तो कि विषयगत शिक्षकको अभाव छ, निजी स्रोतमा सबै विद्यालयहरूमा शिक्षक राख्न परेको छ माध्यमिक तहमा, अनि त्यसै गरी कर्मचारी राख्न परेको छ, अनि गाडी त छ बस, तर बस सञ्चालनको लागि विद्यार्थीबाट उठाएका 200-300ले त्यो आधा महिना पनि तेल हाल्न पुग्दैन। ड्राइभरदेखि बिमादेखि अनि कर्मचारीदेखि यो सारा कुराहरूको खर्च, सञ्चालन खर्च बेहोर्न पर्नेछ, बिजुली पानीदेखि महसुलहरू विद्यालयले बेहोर्न पर्नेछ। त्यस कारणले हामीलाई यो समस्या छ भनेर राखेपछि अभिभावकहरूसँग चित्त बुझाएर सक्नेसँग थोरै सहयोग लिने, अभिभावक सहयोग नसक्नेलाई निःशुल्क गर्ने, त्यस ढङ्गले
त्यसो त यहाँहरू यसै पनि आर्थिक भारमा हुनुहुन्छ।
हो।
अब आधा किलोमिटरको दूरीमा रहेका विद्यार्थीहरू लिनलाई पनि तपाईँहरूले बस राखिराख्नु भएको छ, यो चाहिँ कतिको उपयोगी हो भन्ने कुरा पनि छ नि।
यसो यो त यस्तो कुरा भयो, यो अलिकति बस हिँडाल्ने बाध्यता पनि भयो। नगरपालिकाले बस गाडी वितरण गरिसकेपछि अब गाडी सञ्चालन त गर्नै पर्यो नि। गाडी सञ्चालन गरेपछि विद्यार्थीहरूको इच्छा अनुसार ल विद्यार्थीहरू त्यहाँसम्मको गाडीमा चढ्न पाउँदैन भन्न पनि मिलेन, त्यस भएर विद्यार्थीहरूलाई इच्छा अनुसार चढ्न पनि दिनु पनि पर्यो। यसरी समस्या छ। यो शुल्कको जुन कुरा छ, केही आर्थिक सहयोग अभिभावकसँग लिने, यो हाम्रो मात्रै देवदहको समस्या होइन। यहाँहरूले अध्ययन गर्नुभयो भने अघि यहाँले चर्चा गरेका ठुला ठुला विद्यालयहरूमा पनि योभन्दा धेरै शुल्कहरू लिएको यहाँहरूले देख्नुहुन्छ, आर्थिक सहयोग, किनभने त्यहाँ पनि शिक्षकहरू राख्न परेको हुनाले, त्यहाँ व्यवस्थापन गर्न परेको हुनाले नै होला।
मैले यहाँनिर रोकेँ, जस्तो मैले अघि उदाहरण दिएको थिएँ शिवराज नगरपालिका, जसले चाहिँ 200 भन्दा बढी शिक्षकहरू चाहिँ त्यहाँ व्यवस्थापन गरेको छ। वार्षिक रूपमा 8 करोड 50 लाखभन्दा बढी चाहिँ वार्षिक रूपमा नगरपालिकाले बजेट विनियोजन गर्छ र परीक्षा लगायत अन्य विभिन्न प्रयोजनको लागि लिइने कामहरू चाहिँ उसले नगरपालिकाले स्वयं गर्छ र त्यसरी पनि गरेका व्यवस्थापन गरेका ऊहरू पनि छन्। जस्तो तपाईँहरू अब एउटा नेतृत्वमा रहिरहँदा सामुदायिक विद्यालयको नेतृत्व यहाँले गर्दै हुनुहुन्छ, संस्थागत विद्यालयको नेतृत्व चाहिँ जस्तो कृष्ण सरहरूले गरिरहनु भएको छ होइन।
हजुर
अब संस्थागतको विद्यालयको पाटो त फरक होला, सामुदायिक विद्यालयको हकमा कुरा गर्दा यहाँहरूले नजिकै छिमेकी नगरपालिकाले त्यो प्र्याक्टिस गरिरहेको छ भने नगरपालिकालाई यहाँले चाहिँ किन नघचघच्याएको, किन नगरपालिकालाई चाहिँ त्यसले गर्ने हामीले चाहिँ किन गर्न नसक्ने भनेर अहिलेसम्म प्रश्न किन गर्न नसकेको भन्ने प्रश्न पनि आउला नि त।
आउँछ, त्यो प्रश्न आयो भने राम्रो कुरा हो। हामीले पनि त्यस्तो चाहेका छौँ।
हामीले पनि सरकारले पर्याप्त मात्रामा विषयगत शिक्षकको व्यवस्था गरोस्, विभिन्न महसुलहरू सरकारी तरिकाले तिर्ने व्यवस्था होस्, यातायातका साधन सञ्चालन गर्ने प्रबन्ध होस् र विद्यालयमा अभिभावकबाट उठाएर सहयोग जुटाएर तिर्नुपर्ने अवस्था भएन भने हामी पनि त्यो चाहिरहेका छौँ कि सरकारको नीतिअनुसार निःशुल्क अनिवार्य शिक्षा पूर्ण रूपमा लागू होस् भन्ने पक्षमा हामी पनि छौँ। हामीलाई त्यो प्रकारको सहयोग, त्यो प्रकारको निर्णय स्थानीय सरकारबाट होस्, हामीले के गर्नुपर्छ त्यो गर्छौँ।
हस् हस्, यहाँसँग म फेरि आउनेछु। म एकपटक फ्लोरमा जान चाहन्छु। मैले यहाँ केही दर्शकहरू पनि देखिरहेको छु जो शिक्षासँग सम्बन्धित पनि हुनुहुन्छ। यहाँहरूको केही जिज्ञासा अहिलेसम्म भएको विषयमा उठाउनुभएका विषयहरूमा केही जिज्ञासा छ भने अथवा केही प्रश्नहरू छ भने यहाँले राख्नको लागि म एकचोटि फ्लोरमा जान चाहेँ। पछाडिपट्टि हात उठेको छ। परिचयसहित निकै छोटकरीमा सर्टकटमा आफ्नो जिज्ञासा अथवा प्रश्न राखिदिनु होला।
सम्पूर्णमा नमस्कार। म समज्ञ अधिकारी। सर्वप्रथम त हामीले काम गरिराख्दाखेरि हामीलाई सहज वातावरण बनाइदिनु हुने म शिक्षा अधिकृतज्यूलाई नै धन्यवाद गर्न चाहन्छु र धन्यवादसहित केही जिज्ञासा पनि छ। हामीलाई एउटा स्कुलिङ गराइन्छ, कस्तो स्कुलिङ गराइन्छ भन्दाखेरि घर, समाज र विद्यालयबाट यस्तो स्कुलिङ गराइन्छ कि सानो उमेरको चाहिँ गलत हुन्छ र ठुलो उमेरको चाहिँ सधैँ सही हुन्छ। त्यो चाहे पदमा भएको व्यक्ति होस् या उमेरले ठुलो भएको व्यक्ति होस्, ऊ चाहिँ सही हुन्छ भनेर भनिरहेको छ र हामीलाई त्यही कारण त्यस्तो स्कुलिङ पनि गराइरहेको छ। तर हाम्रो शिक्षा प्रणालीले किन यस्तो गराउन सकेन कि गलत र कुकर्म भनेको चाहिँ उमेरले पदले होइन, उसको कर्मले निर्धारण गर्ने हो भनेर चाहिँ हाम्रो शिक्षा प्रणालीले चाहिँ आजसम्म किन गर्न सकेन भनेर चाहिँ मेरो प्रश्न चाहिँ स्पेसली शिक्षा अधिकृतज्यूलाई, किनभने उहाँको नेतृत्वमा अरू सरहरूले पनि काम गरेर अगाडि बढिराख्नु भएको छ, त्यसकारण धन्यवाद।
अरू प्रश्न छ? कृपया अझै एक दुईटा भयो भने त्यसपछि हामी त्यसको जवाफमा जानेछौँ।
सम्पूर्णमा नमस्कार, म सुरक्षा नेउपाने र मेरो प्रश्न रहेको छ, निजी विद्यालय र सामुदायिक विद्यालय बीचको शैक्षिक स्तर, अवसर र सुविधामा देखिएको असमानताले समाजमा कस्तो विभाजन सिर्जना गरिरहेको छ र यसलाई न्यूनीकरण गर्न के कस्ता नीतिगत सुधार आवश्यक छन्? धन्यवाद।
हस्, धन्यवाद। यता दाहिनेपट्टि,
हेलो, नमस्कार, म शोभराज जैसी देवदह 9 घोडाबाट। म यहाँहरू समक्ष दुईवटा क्वेसन राखेँ। प्रथम क्वेसन छ, हाम्रो देवदह नगरपालिका लगायत देशभरि जो हेरिरहँदाखेरि एसईकै रिजल्टलाई हेर्दाखेरि निजी विद्यालयको जुन रिजल्ट छ त्यो उत्कृष्ट आउने, जुन सामुदायिक विद्यालयको रिजल्ट छ त्यो न्यून आउने, यो विषयमा थोरै एन्सर त छ, तर पनि भनिरहँदा निजी विद्यालयमा जुन सरकारी विद्यालयमा हुनुहुन्छ लोकसेवा पास गरेर आएका दक्ष टिचरहरू हुनुहुन्छ, उहाँहरूले पढाएको जुन स्टुडेन्टको कम नतिजा आउने र जुन हुनुहुन्छ निजी स्रोतमा भर्खर ब्याचलर पढ्दै गरेका जुन विद्यार्थीहरूले पढाउनुहुन्छ, अधिकांश देवदह नगरपालिकाको निजी विद्यालयमा म देखिरहेको हुन्छु हाम्रै देवदह आदर्शमा पढाउने विद्यार्थीहरू उहाँ शिक्षकको रूपमा हुनुहुन्छ र उहाँहरूले पढाएको चाहिँ विद्यार्थीको नतिजा उत्कृष्ट आउने, यसको कारण के होला? एउटा कुरा भयो। र दोस्रो पक्ष हेरिरहँदाखेरि देवदहको सामुदायिक विद्यालयको रिजल्ट हेरिरहँदाखेरि जुन माथिल्लो भेगमा रहेका केरवानी, देवदह मावि, भवानीपुर लगायतका स्कुलहरूको राम्रो रिजल्टलाई लिएर प्रशंसा गरिरहँदा तल्लो भेगमा रहेको खड्क मावि, सिक्टन मावि, भविष्य निर्वाह लगायतका विद्यालयको रिजल्ट जुन न्यून स्तरको छ त्यसलाई पनि जुन माथिल्लो स्तरका विद्यालय छ र ल्याउनका लागि देवदह नगरपालिकाले के पहल गर्न सक्छ र समग्र सार्वजनिक विद्यालयको जुन एसईको रिजल्ट सुधारका लागि जुन तल्लो भेगमा रहेका विशेष त तिनीहरूको रिजल्टमा सुधार ल्याउनका लागि देवदह नगरपालिका तथा सामुदायिक विद्यालयहरूले के कस्ता अरू योजनाहरू बनाएर अगाडि बढ्न सक्छ, यसको जवाब दिनुहोला। धन्यवाद।
त्यो नजिकै अर्को एकजना हुनुहुन्छ।
धन्यवाद। मेरो प्रश्न यहाँहरूलाई, जुन अहिले भर्खरै नयाँ निर्वाचित भएर आएको जुन यो सरकार छ, सरकारले चाहिँ शिक्षाको केही नीतिहरू ल्याएको छ।
हप्तामा 2 दिन छुट्टी गर्ने भनेर हप्तामा 2 दिन बिदा जुन एउटा नयाँ नीति ल्याएको छ यो, र यो समग्र देशको शिक्षाको लागि पनि एउटा नीति हो। र यो नीतिगत जाँदाखेरि सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूलाई क्रेडिट our कसरी पुर्याउने, उहाँहरूले कसरी क्रेडिट our पुर्याउनुहुन्छ? किनकि अझै पनि हेर्दै गर्दाखेरि हप्तामा 2 दिन त छुट्टी हुन्छ, तर प्रायःजसो अझै पनि सामुदायिक विद्यालयहरूले शुक्रबार र मासान्तरको दिन हाफ छुट्टी गर्नुभएको छ। र यो छुट्टीहरू पनि अझै यही बिदा बढाउँदै जानुभयो भने तपाईँहरूले विद्यालयमा पढाउनलाई कसरी क्रेडिट our पुर्याउन सक्नुहुन्छ, यसको विषयमा पनि अलिकति जान्न मन लाग्यो।
हस्, धन्यवाद। अगाडिपट्टि यहाँ एकजना हुनुहुन्छ।
सम्पूर्णलाई नमस्ते। मेरो नाम सुशीला भट्टराई, म देवदह साडबाट र म यो निजी विद्यालय र सामुदायिक विद्यालयका कुरा उठिरहँदाखेरि मलाई सामुदायिक विद्यालयको तर्फबाट केही जिज्ञासा राख्न मन लाग्यो। र सामुदायिक विद्यालयमा जहिले पनि वार्षिक रूपमा आउने एउटा समस्या हो, हाम्रो नतिजा राम्रो भएन, पढाइ राम्रो भएन, त्यसको सुधार गर्न सकिएन, स्थानीय सरकारले पनि हामीलाई त्यसलाई व्यवस्था गरौँ भन्ने देखिन्छ, त्यो मैले स्वीकार्न सक्छु। तर के हो भने हामीले निजी विद्यालयमा पढाइरहेका, त्यसमा प्रतिनिधित्व गरेका प्रिन्सिपल सरहरूदेखि लिएर त्यहाँको गुरुहरूले चाहिँ आफ्नो पढाइ सुधारका लागि कस्तो कार्यक्रम बनाउनु भएको छ, कस्तो योजना ल्याउनु भएको छ र त्यो योजनालाई कसरी कार्यान्वयन गरिरहनु भएको छ र अघिल्लो वर्ष गरेको तपाईँहरूको योजनाले यो वर्ष कस्तो नतिजा आयो र यो वर्ष गरेको कार्यक्रमले आउने वर्ष कस्तो नतिजा आउँछ, त्यसको मूल्याङ्कन कसरी गरिरहनु भएको छ, म ऋषिश्वर अर्याल सरलाई यो जिज्ञासा राख्न चाहेँ।
हस्, हामी प्रश्न लिन्छौँ, त्यसपछि क्रमशः जुन वक्तासँग विषय आउँछ त्यहाँनिर हामी जानेछौँ। अगाडिपट्टि एकजना हुनुहुन्छ, उहाँलाई आफ्नो प्रश्न अथवा जिज्ञासा राख्नको लागि अनुरोध गरेँ।
धन्यवाद। सबैजनालाई नमस्कार। म कमला अर्याल। विद्यार्थीहरूलाई गर्ने व्यवहार, उनीहरूलाई घरसम्म लगेर जाने कुरामा गैर जिम्मेवार बनिरहँदा उहाँहरू जस्ता शिक्षकहरूलाई हेर्ने को? सामुदायिक विद्यालयका अथवा स्थानीय निकायका कर्मचारीहरू, राज्यले लगानी गरेको ठाउँमा नै राज्यको तलब खाएर बस्ने शिक्षकहरूले विद्यार्थीलाई हेर्नुहुन्न भने विद्यार्थी नअटिकन तपाईँहरूले कस्तो नतिजा दिनुहुन्छ? सामुदायिक विद्यालयले त्यस्ता शिक्षकहरूको लागि के कारबाही गर्नुहुन्छ? मेरो प्रश्न यति नै।
हस्, अब म उत्तरतिर लाग्छु। उत्तर चाहिँ दिने जिम्मा नगरपालिकाबाटै हुन्छ होला, किनकि अधिकांश प्रश्न यहाँसँगै जोडिएका छन्। त्यसैले म परशुराम सरलाई आग्रह गर्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ सबै हाम्रो प्रश्नकर्ता साथीहरूलाई। मैले कतिपय क्वेसनहरू चाहिँ यहाँ टिप्न भ्याएको छैन, छुट्यो भने फेरि सम्झाइदिनु होला, मैले अनुरोध गरेँ। सबभन्दा पहिला चाहिँ हाम्रो समज्ञ अधिकारीजीले एउटा बहुत महत्त्वपूर्ण र एउटा अहिलेको जुन इस्यु यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ उठाउनु भएको छ, जुन चाहिँ यो बाल अधिकारसँग पनि सम्बन्धित कुरा हो। सानो बालबालिकाको सन्दर्भमा चाहिँ हैन, साना बालबालिकालाई उपेक्षा गर्ने, सहभागिताको अधिकार, उनीहरूको विभिन्न खालको जुन राइटको कुरा छ त्यो राइटबाट बालबालिका उपेक्षित छन् भन्ने सन्दर्भ चाहिँ उहाँले यो उठाउनु भएको छ। र नैतिक शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीले चाहिँ शिक्षामा चाहिँ विभिन्न प्रयोगहरू गर्दै जाँदा हामीले एउटा महत्त्वपूर्ण पाटो चाहिँ छुटाएका छौँ, त्यो चाहिँ नैतिक शिक्षा हो। हामी कहाँ चाहिँ म अस्ति भर्खर एउटा शिक्षामा चाहिँ एकदमै राम्रो अभ्यास गरेको र संसारको चाहिँ बेस्ट एजुकेसन सिस्टम भएको एउटा देशमा गएको थिएँ। त्यहाँ मैले के देखेँ भने त्यहाँ योगा जोडिने रहेछ शिक्षामा। शिक्षामा चाहिँ योग जोडिएको छ, ध्यान जोडिएको छ, आध्यात्मिकता जोडिएको छ। त्यो असाध्यै राम्रो लाग्यो। त्यो त हाम्रो दर्शन हो नि त, त्यो त हाम्रो माटोको यहाँको चाहिँ उत्पादन हो योगा, होइन, हाम्रो पूर्वीय दर्शन हो त्यो। त्यो चाहिँ पश्चिम क्षेत्रमा पश्चिमा देशहरूले चाहिँ बडो मजासँग चाहिँ शिक्षामा त्यसलाई कनेक्ट गरिरहेका रहेछन्। तर दुर्भाग्यवश हामीले चाहिँ नैतिक शिक्षाको पाटो नै त्यहाँबाट हटायौँ। अझै दुःखद कुरा के छ भने अहिले जुन भर्खरै हामी एससीमा सहभागी भएका केही बच्चाहरू रिहाब सेन्टरबाट लागु पदार्थको चाहिँ एकदमै दलदलमा फसेर पुनर्स्थापना केन्द्रबाट चाहिँ एसईई दिन सेन्टरमा आइरहेको एकदमै दर्दनाक र पीडादायी खबर पनि हामीले सुन्यौँ। अब यो कसरी भयो त भन्ने कुरामा चाहिँ एउटा त यो पाठ्यक्रमसँग जोडिएको विषयवस्तु भएको हुनाले नैतिक शिक्षाको सन्दर्भ चाहिँ यो केन्द्र सरकारसँग बढी जोडिने कुरा हुन्छ। तर हामीले के भनेका छौँ भने यो विगतमा हामी यो विषयमा छलफल पनि गरेका थियौँ विभिन्न सरोकारवालाहरूसँग, र हामीसँग पनि स्थानीय पाठ्यक्रम छ एउटा, हाम्रो देवदह भन्ने स्थानीय पाठ्यक्रम छ। हामी रूपन्देहीमै स्थानीय पाठ्यक्रम पहिलो बनाउने पालिका हो र स्थानीय पाठ्यक्रममा चाहिँ अब हामी नैतिक शिक्षाको पाटोलाई, नैतिक योगलाई हामी अलिकति जोडेका छौँ, तर नैतिक शिक्षाको पाटोलाई पनि जोड्नुपर्छ भनेर फेरि हामी बहस चलाएका छौँ। सम्भवतः अब हामी त्यसलाई संशोधन गर्दा त्यसको केही कुरा चाहिँ हामी हुन त यो केन्द्रीय स्तरमै सङ्घीय सरकार, त्यहाँ शिक्षा मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा वा केन्द्रीय शैक्षिक बहसहरूमा चाहिँ नैतिक शिक्षाको कुरा उठिरहेको छ अहिले। सम्भवतः सङ्घीय सरकारले यो कुरालाई सङ्घीय रूपमै, यो देशव्यापी रूपमै एड्रेस गर्ला, तर हामीले चाहिँ स्थानीय पाठ्यक्रममा पनि यो पाटोलाई ल्याउन पर्छ भन्ने कुरा चाहिँ लिएका छौँ र एकदमै महत्त्वपूर्ण कुरा थियो यो चाहिँ उहाँले उठाउनु भएको। त्यसै गरी यो नैतिक शिक्षाको सन्दर्भमा अर्को पाटो चाहिँ फेरि सरकार छँदैछ एउटा पक्ष, त्योसँग हाम्रो समुदायको भूमिका, हाम्रो समुदायमा अरू सङ्घ संस्थाहरू छन्, हाम्रा सामुदायिक सङ्घ संस्थाहरू, उनीहरूको रोल होइन, त्यहाँ भएका चाहिँ विभिन्न जस्तो आमा समूहहरू छन्, युवा क्लबहरू छन्, तिनीहरूले चाहिँ बच्चालाई कुलतबाट छुटकारा दिलाउनको लागि के गरेका छन्, हामी मिडियाको साथीहरूको रोल वा हामी नागरिक समाजको रोल के छ त भन्ने पाटो पनि जोडिएर आउँछ। त्यस कारणले तपाईँ हामी सबैको सहकार्यबाट चाहिँ हामी शिक्षामा चाहिँ रिहाब सेन्टरबाट बच्चा एसईई दिन आउनुपर्ने अवस्थाको चाहिँ अन्त्य गर्न सक्छौँ भन्ने मलाई लाग्छ र यसमा हामी लागिरहेका छौँ। देवदह नगरपालिकाले अबको स्थानीय पाठ्यक्रममा सङ्घीय सरकारबाट जुन बहस उठिरहेको छ नैतिक शिक्षाको, त्यो सम्बोधन होला हामी अपेक्षा गरेका छौँ, आशावादी छौँ। यद्यपि हामी देवदह नगरपालिकाले स्थानीय पाठ्यक्रममा पनि त्यो कुरालाई जोडेर अगाडि बढ्ने विषयमा छलफल अगाडि बढाइरहेका छौँ। अर्को कुरा चाहिँ यो शिक्षकको सन्दर्भमा कुरा गर्नुभएको थियो हाम्रो एकजना साथीले, मैले नाम चाहिँ ठ्याक्कै यहाँ टिप्न बिर्सेछु। उहाँले शिक्षकको कुरा गर्नुभएको थियो। शिक्षकको चाहिँ कुरा गर्दै गर्दा एउटा मोटिभेसन फ्याक्टर चाहिँ बडो महत्त्वपूर्ण हुन्छ, तर मोटिभेसन फ्याक्टरलाई छोडेर हेर्दाखेरि अलिकति संस्थागत र सामुदायिक विद्यालयको शिक्षकको कुरा जुन यहाँले गर्नुभएको थियो, हामी कहाँ केही अलिकति प्रोफेसनलिजम चाहिँ अलिकति नभएको हो कि भन्ने चाहिँ कतै कतै लाग्छ। जस्तो हामी कतिपय सन्दर्भमा चाहिँ जुन हाम्रो क्षेत्र होइन, शिक्षक चाहिँ अपडेट हुने, आफ्नो विषयवस्तुमा अपडेट हुने र त्यो कुरा चाहिँ कक्षा कोठामा डेलिभर गर्ने विषयवस्तु हो। गर्ने पनि शिक्षकले नै हो, सुधार गर्ने शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने भनाइ छ, त्यो वास्तविक पनि हो। तर अहिले भर्खर मात्रै मैले बिहानै पनि एउटा न्युज पढेको थिएँ फिदिम नगरपालिका 5 थरको, त्यहाँ चाहिँ एक दुई एक दुई भन्न सकेन बच्चाले, एबिसिडी भन्न सकेन भनेर एकजना शिक्षिकाले निलडाम हुने गरी बेसरी विद्यार्थीलाई पिट्नु भएछ। हामी कहाँ अझै पनि हामी बच्चालाई चाहिँ फरक तरिकाले सिकाउन सक्छौँ भन्ने चाहिँ त्यो विश्वस्त हामी आफै शिक्षक छैनौँ कि जस्तो लाग्छ। त्यसकारण अलि हाम्रो पेसा चाहिँ प्रोफेसनल हुनुपर्छ भन्ने मलाई लाग्छ। र अरू मोटिभेसन फ्याक्टर फेरि टिचर मोटिभेसनको पाटो पनि छ सँगसँगै, त्यो कुरा पनि हामी पछि बहस गरौँला। र अरू कुराहरू चाहिँ
यो अलिकति यो जोडिएको विषय, जस्तो एउटा संस्थागत र सामुदायिक विद्यालयको बिचमा आउने रिजल्टको चाहिँ फरक त भयो नै, देवदह नगरपालिकाको हकमा चाहिँ भेगीय हिसाबले पनि रिजल्ट किन कमजोर र राम्रो भयो भन्ने किसिमको गुनासो चाहिँ आयो, यसको उत्तर चाहिँ के हो? सबभन्दा पहिला त अघि यहाँहरूले जुन उठान गर्नुभएको थियो संस्थागत विद्यालयको नतिजा राम्रो र सामुदायिकको कमजोर भन्ने, त्यो कुरा चाहिँ त्यो तथ्यमा आधारित कुरा होइन। अहिले पनि हाम्रो सामुदायिक विद्यालयको अहिले भर्खरको एसईई हेर्दा गत वर्ष पनि 100% पास गर्ने सामुदायिक विद्यालय पनि थिए होइन, अनि संस्थागत विद्यालयका कमजोर नतिजा पनि भएका छन्। उदाहरण मसँग त यहाँ सबै स्कुलको नतिजा नै छ र अहिलेको नतिजा हेर्दा एसईई नतिजा हेर्दा पनि 96% विद्यार्थी उत्तीर्ण गर्ने सामुदायिक विद्यालय पनि हामीसँग छन्। 50-60% भन्दा धेरै विद्यार्थी उत्तीर्ण गर्ने त हामीसँग जस्तो परशुराम सर, अहिलेको 71.4% चाहिँ समग्र देवदहको रिजल्ट हो होइन?
कैयौँ विद्यार्थीहरू छन्।
यो 71.4मा संस्थागत विद्यालयको रिजल्ट हटाइदियो भने सामुदायिक स्कुलको रिजल्टले त्यो 71.4 मिट गर्छ त गर्दैन होला नि त, यसरी भन्न खोजिएको होला तथ्यमा चाहिँ।
समग्रमा तपाईँले भनेको कुरा चाहिँ सही हो, तर स्कुल इन्डिभिजुअली स्कुलको हेर्दा चाहिँ ठ्याक्कै सामुदायिक चाहिँ कमजोर र संस्थागत चाहिँ बलियो बलियो भन्ने पक्ष चाहिँ यो कुराले इङ्गित गर्दैन।
त्यो त अहिलेको रिजल्टले कम्तीमा 8% के अरे विद्यार्थी उत्तीर्ण गर्ने विद्यालय पनि सामुदायिक विद्यालय मध्येकै छन् होला यहाँ।
समग्रमा चाहिँ अघि सर
मलाई लाग्छ मैले नै त्यो विषयमा समाचार लेखेको छु होइन। भलै तपाईँको चाहिँ अब गत वर्षभन्दा केही चाहिँ अब भनौँ न सुधार हुँदै गएको छ भन्ने होला, त्यो पनि अब गत वर्षको हेर्दाखेरि त अहिले त झन् कमजोर देखिएको छ। तर तुलनात्मक हिसाबले चाहिँ अब अलि हामी चाहिँ जहाँनिर पुग्नुपर्ने हो त्यहाँ पुगेनौँ कि भन्ने किसिमको पनि आम के अरे प्रश्नकर्ताको चाहिँ जिज्ञासा हुनसक्छ।
अघि चाहिँ त्यो जुन तल्लो बेल्टमा चाहिँ नतिजा कमजोर भयो भन्ने उठान गर्नुभएको थियो, त्यो विषयलाई म थोरै जोड्न चाहन्छु। गत वर्षको एसईई नतिजामा हामी 90% विद्यार्थी उत्तीर्ण गऱ्यौँ। देवदह नगरपालिकाको उत्तीर्ण प्रतिशत 90% थियो र त्यति बेला चाहिँ हाम्रो तल्लो बेल्टकै भनौँ न एउटा स्कुलको चाहिँ सामुदायिक स्कुलकै थियो त्यो नतिजा चाहिँ 13% जति मात्रै विद्यार्थी चाहिँ उत्तीर्ण भएको थियो। अनि हामीसँग चाहिँ त्यसपछि हामीले एउटा अभियान चलायौँ। हामी ठ्याक्कै 10 बजे त्यो स्कुलमा पुग्यौँ र हामी कक्षा कोठा सुपरभिजन गऱ्यौँ। हामीसँग उपसचिव सर पनि हुनुहुन्थ्यो शिक्षामा त्यति बेला र हामीले चाहिँ एउटा सरहरूलाई मङ्सिरसम्मको हामीले एउटा उहाँहरूलाई हामीले केही योजना पनि दियौँ, केही तरिका पनि सिकायौँ र मङ्सिरसम्मको टार्गेट पनि दिएका थियौँ। हामी मङ्सिरमा गयौँ अनि अहिले हामीले रिजल्ट हेर्दा त्यो स्कुलमा चाहिँ केही इम्प्रुभ भएको देखियो कम्प्लिटली रूपमा।
नै ठ्याक्कै मैले यहाँनिर ठ्याक्कै सम्झेँ यो विषय। जस्तो तपाईँहरूले चाहिँ यो जुन अघिल्लो वर्ष त्यो एउटा विद्यालयको अब साङ्केतिक रूपले एउटा विद्यालयलाई इन्डिकेट गर्न खोज्नुभयो, त्यो विद्यालयको चाहिँ केही महिना अघि सामाजिक सञ्जालमा एउटा स्ट्याटस द्वन्द्व पनि भएको थियो यहाँहरूको होइन। ठ्याक्कै अब एसईई आउन थाल्छ त्यति बेला तपाईँहरूले चाहिँ शिक्षक चलाइदिने अनि विशेष शिक्षक चाहिँ त्यो स्कुलमा अथवा त्यस्तै स्कुलमा दिनुपर्ने विशेष शिक्षक चाहिँ अन्त चाहिँ दिने, त्यसले गर्दाखेरि चाहिँ हाम्रो शिक्षामा क्वालिटीमा कमजोर आएको छ। यो एसईई आउने बेलामै हामीलाई चाहिँ यो जिस्काइदिनाले चाहिँ हाम्रो रिजल्ट कमजोर भयो भन्ने किसिमको गुनासो पनि त्यो स्ट्याटसमा आएको थियो।
यस्तो हो सर, त्यो चाहिँ के छ भने हाम्रो विद्यालयमा शिक्षकको चाहिँ चलायमान भइरहेको छ, सरुवा बढुवा चाहिँ भइरहेको छ, यो स्वाभाविक प्रक्रिया हो। र मुख्य गरेर कुनै एउटा टिपिकल विद्यालय मात्रै होइन, हाम्रा सबै विद्यालयमा साइन्स, म्याथ, इङ्ग्लिस टिचरहरूको चाहिँ समस्या नै छ। बिचमा चाहिँ शिक्षकहरूले छोडिदिनुहुन्छ होइन, अलि राम्रो पाएपछि छोड्ने कुरा पनि हुन्छ, जसले पनि छोडेर, तर त्यसपछि फेरि अब नियुक्ति गर्दाखेरि केही छिन टाइम लाग्छ, त्यहाँ पनि प्रक्रियागत रूपमा हुन्छ। त्यस कारणले एउटा विद्यालय मात्रै यो भयो र अरू विद्यालय यो भयो भन्ने होइन। तर हामी नगरपालिकाको तर्फबाट सकभर बिचमा चाहिँ हामीले शिक्षक नचलाउँ। अब शिक्षक उसले नाम निकाल्ने कुरा, अर्को ठाउँमा जाने कुरा, राम्रो ठाउँमा जाने कुरा त हामीले केही गर्न सकेनौँ, सकभर छिटो पूर्ति गर्ने हो। तर नगरपालिकाले चाहिँ बिचमा सकभर नचलाउँ भन्ने तरिकाले अहिले नै हामीले अहिले वैशाखमा हामीले जति पनि मर्ज भयो यता भयो यो सबै मिलाएका छौँ। यो बिचमा हामी दरबन्दी मिलान बृहत रूपमा गर्नुपर्नेछ, त्यो हामी बिचमा होमवर्क गर्छौँ। तर जहिले गर्छौँ हामी सामान्यतया कुनै समस्या आएको छ, जस्तो हामी कुनै स्कुलमा गयौँ, शिक्षकले 6-7 महिनासम्म हाजिर नगरेको स्थिति पायौँ, नियमित नआएको पायौँ, त्यहाँ हामीले कारबाही गऱ्यौँ। त्यो शैक्षिक सत्रको बिचमै पनि तत्कालै हामीले एक्सन लिनुपर्ने स्थिति थियो। तर सामान्यतया सामान्य अवस्थामा हामी बिचमा चाहिँ चलाउँदैनौँ। र अब हामी अब यो बिचको टाइम हामी अध्ययन गर्छौँ, दरबन्दी मिलानको सम्भावनाको अध्ययन गर्छौँ र त्यसपछि हामी चैतमा वा वैशाखमा हामी अन्तिममा नै हामी चाहिँ चलाउँछौँ। तर एकाध चाहिँ कहिलेकाहीँ त्यो हुन्छ, त्यो स्वाभाविक हो।
यो अर्को प्रश्न पनि तपाईँसँगै आएको हुनुपर्छ, जुन हप्तामा 2 दिन बिदा सरकारले घोषणा गरेको छ, यसले अलिकति जो जुन पाठ्यक्रमलाई समयमा सकाउनको लागि समस्या पर्छ कि भन्ने कुरा आएको छ, यसलाई क्रेडिट our कसरी म्यानेज गर्नुहुन्छ भन्ने एउटा प्रश्न थियो। जस्तो कतिपय स्थानीय सरकारले चाहिँ यो अब अहिले घोषणा गरेर 2 दिनै के अरे 2 दिनमा चाहिँ एक दिन चाहिँ पढाउनु पर्ने भनेर चाहिँ पनि घोषणा गरेको हामीले समाचारमा सुनिरहेका छौँ। यो क्रेडिट our मिलाउनको लागि देवदह नगरपालिकाको योजना चाहिँ के हो?
यो चाहिँ यस्तो छ सर, यो हाम्रोभन्दा पनि यो सङ्घीय सरकारले नै एउटा योजना चाहिँ हामीलाई स्कुलहरूमा हामीहरूलाई पठाइसकेको छ। अब हाम्रो खास सङ्घीयता भनेको चाहिँ सहकार्य, समन्वय र सहअस्तित्वको सिद्धान्तमा आधारित हो। सङ्घीय सरकारले ल्याएको योजनालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र त्यसलाई चाहिँ सफल बनाउनुपर्छ भन्ने हो। सङ्घीय सरकारले ल्याएको योजना 2 दिनभन्दा एक दिन भनौँ न, आइतबार चाहिँ विद्यालय बन्द हुने जुन योजना छ त्यो योजना चाहिँ नेपालमा मात्रै होइन, संसारको सबभन्दा बेस्ट एजुकेसन सिस्टम भएको देशहरूमा पनि त्यो खालले चाहिँ 2 दिन चाहिँ छुट्टी हुन्छ। त्यसकारण त्यो समस्याको कुरा होइन, 2 दिन छुट्टी हुने कुरा समस्याको कुरा होइन। जुन कन्ट्रीमा चाहिँ बेस्ट एजुकेसन प्र्याक्टिस छ त्यहाँ 2 दिन नै छुट्टी हुन्छ, 3 दिन छुट्टी हुने कन्ट्री पनि रहेछ। भनौँ एक दिन बुक फ्री हुने र 2 दिन चाहिँ छुट्टी हुने, त्यो खालको चाहिँ देशहरूमा पनि विश्वमा राम्रो एजुकेसन सिस्टम भएका देशहरू चाहिँ रहेछन्।
हस् हस्, यहाँसँग म फेरि आवश्यक परे आउँला।
र यो क्रेडिट आवरको थोरै कुरा जोडिहालौँ। क्रेडिट आवरको सन्दर्भमा चाहिँ हाम्रो वर्षे बिदा जुन छ, सङ्घीय सरकारले नै वर्षे बिदाबाट समायोजन हुने गरी, वर्षे बिदा कट्टी हुने गरी 15 दिन त्यहाँबाट कट्टी हुने र हामी कहाँ चाहिँ यो जुन टर्मिनल एक्जाम छ, आन्तरिक मूल्याङ्कन छ, त्यो आन्तरिक मूल्याङ्कनलाई पनि पठन पाठन अवरुद्ध नहुने समयमा चाहिँ गर्ने भनेर सङ्घीय सरकारबाट परिपत्र भएको छ र यो कार्यान्वयनमा छ। यो कार्यान्वयनमा गएपछि चाहिँ यसले क्रेडिट आवरको समस्या चाहिँ फुलफिल गर्छ भन्ने मलाई लाग्छ।
हस् हस्, म कृष्ण सरसँग जान चाहेँ। जस्तो यो विद्यार्थीहरू पछिल्लो क्रममा हामी चाहिँ अलिकति बढी रिजल्ट ओरिएन्टेड भइरहेका छौँ, हामीले चाहिँ रिजल्टमा प्रतिशत खोजिरहेका छौँ। वास्तवमा ती विद्यार्थीहरूमा समग्रतामा उसले चाहिँ समाजसँग, उसले चाहिँ के अरे यो वातावरणसँग, वास्तविक जीवनको भोगाईसँग वास्तवमा चाहिँ हामी अलिकति बढी घुलमिल हुने किसिमको शिक्षाप्रति हामी गइरहेका छैनौँ कि? किनकि अब हामी 100% खोजिरहेका छौँ, विद्यार्थीले चाहिँ राम्रो रिजल्ट ल्याओस् भन्ने खोजिरहेका छौँ। त्यसले वास्तवमा हाम्रो शिक्षालाई समग्रतामा पर्सेन्टेजमा चाहिँ राम्रो देखाए पनि हाम्रो भविष्यलाई हेर्दाखेरि चाहिँ अलिकति समस्या पार्छ कि भन्ने किसिमको प्रश्नहरू पनि आउने गर्छ होइन। यहाँहरूले खास गरी यो प्रतिशतलाई बढी ध्यान दिएको भन्ने चाहिँ संस्थागत विद्यालयहरूलाई अलि बढी आरोप लाग्ने गर्छ, यसमा के भन्नुहुन्छ?
धन्यवाद सर। पक्कै पनि राज्यको नीति नै परीक्षा प्रणालीबाट मूल्याङ्कन गर्ने र नतिजालाई हेरेर विद्यालय ठिक या बेठिक भन्ने यो राज्यको नीति छ र हामी आज त्यही विषयमा धेरै छलफल गरेका छौँ। नतिजा राम्रो भयो भने त्यो विद्यालय राम्रो, नतिजा राम्रो छैन भने त्यो विद्यालय कमजोर भन्ने हामीले हाम्रो भाष्य नै त्यही निर्माण भएको छ। तर कक्षा कोठामा विविधता छ, फरक प्रकृतिका विद्यार्थी, फरक समुदायका विद्यार्थी, फरक वर्गका विद्यार्थी, सबै खाले विद्यार्थीहरूलाई हामीले एउटै डालोमा हालेर अनि नतिजा खोजिरहेका छौँ, जसले गर्दा हामीले अपेक्षित नतिजा प्राप्त गर्न सकिरहेका छैनौँ। त्यो सामुदायिकमा या संस्थागतमा दुवैमा समस्या छ। तथापि हामीले केही अभ्यासहरू यसको सुधारका निम्ति हामीले केही अभ्यासहरू आन्तरिक रूपमा गरिरहेका छौँ, जुन हामीले अन्य विद्यालयहरूबाट अनुसरण गरेका छौँ, कहीँ सिकेर कहीँ देखेर अभ्यास गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई उसको रुचिको आधारमा पठन पाठनमा अगाडि बढाउने, मिनिमम लर्निङ त सबैले गर्नु पर्यो, सबैले सिकाइ त शिक्षण सिकाइ हुनै पर्यो, मिनिमम लर्निङ जान्न पर्ने कुरा जान्नै पर्यो। तथापि उसको इन्ट्रेस्टको आधारमा खेलकुदमा, नृत्यमा, गायनमा अथवा अन्य विधामा, वाद्यवादनमा, यी विधाहरूमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको इन्ट्रेस्टको आधारमा हामीले कक्षाहरू व्यवस्थापन गरेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूले अब एसईमा अथवा कुनै पनि परीक्षामा 4 GPA ल्याएर मात्रै त्यो विद्यार्थी सफल हुन्छ र 4 GPA नल्याएको विद्यार्थी चाहिँ असफल हुन्छ भन्ने भाष्य हामीले हटाउनुपर्छ। हामी बौद्धिक वर्गबाटै यो कुरा बिग्रिरहेको छ। अब हामीले विद्यार्थीहरूलाई सफल बनाउनको निम्ति उसको इन्ट्रेस्टको आधारमा हामीले अगाडि बढाउन सक्यौँ भने मात्रै हाम्रा विद्यार्थीहरू सफल हुन सक्छन्। किनभने समाजमा हामीले हेरौँ, लिडिङ गरिरहेका मान्छेहरू, जसले समाजलाई मार्गदर्शन गरेका मान्छेहरू, ती सबै एसईमा 4 GPA आएका थिएनन्। त्यसकारणले हामीले उसको क्षमताको आधारमा, उसको इन्ट्रेस्टको आधारमा अगाडि बढाउन सक्यौँ भने मात्रै यो समाज सुध्रिन सक्छ। हामी सबै नतिजाका पछाडि दगुरेका छौँ, त्यसकारणले चाहिँ बजारमा जे बिक्छ त्यही बेच्ने हो। त्यसकारणले यो परिस्थिति सिर्जना भएको छ। म आम जनसमुदायलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामी नतिजा मात्रै नहेरौँ, नतिजा मात्रै नखोजौँ, विद्यार्थीको इच्छा अनुसारको उसको सर्वाङ्गीण विकासका निम्ति हामी के गर्न सक्छौँ, उसको रुचि केमा छ त्यो कुरा फाइन्डिङ गरेर, त्यो खोजी गरेर हामीले बच्चालाई अगाडि बढाउन सक्यौँ भने मात्रै हामी जुन लक्ष्य प्राप्तिका निम्ति लागिरहेका छौँ त्यो लक्ष्य प्राप्त हुन सक्छौँ। धन्यवाद।
हस् हस्, यहाँलाई धन्यवाद। म गिरवान सरसँग जान चाहेँ। वास्तवमा जति पनि समस्याहरू उठे जुन शिक्षाको अवस्था सुधारको लागि जुन सुझाउनु भएको छ, कतिपय दर्शक वर्गबाट कुरा उठेको छ भने कतिपय यहाँ पनि केही समस्याहरू उठेका छन्। यो समग्रतामा यो जुन शिक्षामा देखिएको पछिल्लो समस्यालाई समाधान गर्नको लागि चाहिँ यसको कडी अथवा यसको समाधानको उपाय चाहिँ के हुन सक्छ?
हस्, धन्यवाद। मेरो त कुरो क्लियर छ। अब बच्चाले सिक्नुपर्ने दुईटै कुरा हो। एउटा त विषयवस्तु राम्रोसँग बच्चाले सिक्नै पर्छ। जिपिए भनेको 4 जिपिए, सबै बच्चाले 4 जिपिए ल्याउनु पर्छ भन्ने नै हो है। सबैले बच्चाले पाठ्यक्रमले निर्दिष्ट गरेका विषयवस्तु राम्रोसँग सिक्न पर्यो, पढ्न सक्नु पर्यो, लेख्न सक्नु पर्यो, व्यक्त गर्न सक्नु पर्यो। दोस्रो कुरो के हो भने बच्चाले सँगसँगै नैतिकता, चरित्रका कुराहरू, सामाजिक सिपहरू, जीवन उपयोगी सिपहरू, व्यवहार कुशल सिप पनि सँगसँगै सिक्नुपर्छ। त्यति भयो भने मात्रै उसले चाहिँ संसारमा सही तरिकाले मान्छे भएर जिउन सक्छ।
यो कुरो हाम्रो पाठ्यक्रमले, राष्ट्रिय पाठ्यक्रमले प्रष्टसँग नैतिकता, चरित्रका कुराहरू, सामाजिक सिपका कुरा, व्यवहार कुशलका कुरा, जीवनोपयोगी सिपका कुराहरू हाम्रो पाठ्यक्रममा विषयवस्तुको पठन पाठन सँगसँगै यसलाई इन्टिग्रेसन गरेर, एकीकरण गरेर लैजानुपर्छ भन्ने छ, भनेको छ, प्रष्ट छ, सबै कुराहरू यो कुरा राखेको छ। तर कहाँनिर समस्या छ त भन्दाखेरि कक्षा कोठामा अथवा विद्यालयमा डेलिभरीमा प्रब्लम छ। त्यो भनेको के हो त भन्दा टिचरले विद्यार्थी केन्द्रित शिक्षण सिकाइका विधि र तौर तरिकाहरूको प्रयोग गरेर भनेको विद्यार्थीलाई एक्टिभ बनाएर, सक्रिय बनाएर सिकाउने कुरा चाहिँ महत्त्वपूर्ण छ। विभिन्न क्रियाकलापका माध्यमबाट, खेलका माध्यमबाट हैन, अथवा सहकार्य समन्वयका माध्यमबाट बच्चाले सामाजिक सिप सिक्ने कुरा हो, जीवनोपयोगी सिप सिक्ने कुरा हो, व्यवहार कुशल सिप सिक्ने कुरा हो र विषयवस्तुहरू पनि सहकार्यबाट नै सिक्ने हो। त्यहाँनिर हामीले चाहिँ टिचरको क्यापासिटी बिल्डिङ गर्ने कुरामा, टिचरहरूको क्षमता विकास गर्ने कुरामा हाम्रो अझै इफोर्ट पुगेको छैन मैले देखेको, किनभने म यही क्षेत्रमा लामो समय काम गरेको हो। अझै हामीले टिचरलाई धेरै इम्पावर गर्न सकेका छैनौँ। त्यसैले टिचरलाई मात्र ब्लेम लगाएर अथवा टिचरले गर्न सकेन, गर्न सकेर भए मात्रै हुँदैन। हामीले टिचरलाई त्यो सक्षम बनाउन, टिचरलाई तागत भएको बनाउन, बलियो भएको बनाउनको लागि चाहिँ गर्नुपर्ने धेरै कुराहरू छ, एउटा कुरो। दोस्रो कुरो यहाँ के आयो भने सामुदायिक विद्यालय र संस्थागत विद्यालयको कुरा आइरहेछ। अब यो दुईटा दुईटा स्कुलहरू चलि नै रहन्छ हैन, छँदैछ, चलिरहन्छ। अब सामुदायिक विद्यालयलाई अलिकति चाहिँ बढी, अलि बढी चाहिँ के अरे हो भने त संस्थागत विद्यालय अलि बढी सेवामूलक बनाउने कुरा हो भने संस्थागत विद्यालयमा सुधार गर्ने कुरा हो। सुधार होइन
तपाईँको भूमिका निभाइरहेको छैन कि विभेद त्यहाँनिर भएको छ कि भन्ने किसिमको पनि जिम्मेवार प्रश्न उठ्यो।
होइन, विभेद, हजुर, विभेद त केही होइन। अब संस्थागत विद्यालयहरू नाफामूलक हुन्छ नै, त्यसलाई अलि बढी सेवामूलक बनाउन तर्फ प्रयास गर्नुपर्छ, एउटा कुरो। दोस्रो कुरो भनेको सामुदायिक विद्यालयमा सुधार ल्याएपछि अहिले विद्यार्थीहरू जम्मै चाहिँ संस्थागत विद्यालयतर्फ गए, सामुदायिक विद्यालयहरू चाहिँ तपाईँको विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै गयो आदि इत्यादि भनेर। हामीले प्रयास गर्ने भनेको हामीले सामुदायिक विद्यालयलाई राम्रो बनाउने हो, नियमित पठन पाठन गर्ने, विद्यालयलाई बालमैत्री बनाउने, सबै बालबालिकाले सिक्ने अवसर प्रदान गर्ने। अब फरक कहाँ छ भने संस्थागत विद्यालयको हकमा उहाँले इन्डिभिजुअल केयर गरेर इन्डिभिजुअल कुन बच्चा चाहिँ तपाईँको एकदमै छिटो सिकेको छ, कुन बच्चा अलिक ठिकै छ ढङ्गले सिकाएको छ, कुन बच्चा कमजोर छ, त्यो उहाँले इन्डिभिजुअल केयर गरेर बच्चालाई, त्यो कमजोर बच्चालाई पनि माथि उठाउने प्रयत्न गर्नुहुन्छ। अनेक गरेर होमवर्क गरेर उसलाई छुट्टै डाकेर सिकाएर हुन्छ, घरमा अभिभावकलाई बोलाएर हुन्छ, जे जे गरेर हुन्छ, त्यो कमजोरलाई त्यत्तिकै छोड्नुहुन्न। अब हामीले सामुदायिक विद्यालयमा पनि त्यो कमजोरलाई त्यत्तिकै छोडेर अगाडि बढ्ने त होइन, तर इफोर्ट पुगेको छैन, यो कुरो चाहिँ निश्चित हो। हामीले सामुदायिक विद्यालयमा नियमित रूपमा आवधिक रूपमा एकदमै महत्त्वपूर्ण कुरो एउटा बालबालिकाको सिकाइ स्तर पहिचान गर्नुपर्छ। त्यो महिनैपिच्छे 3-3 महिनामा, 6-6 महिनामा कति हुन्छ त्यो आवधिक रूपमा नियमित रूपमा बालबालिकाको सिकाइ स्तर पहिचान गर्नुपर्छ। सिकाइ स्तर पहिचान गरेपछि कमजोर बालबालिकालाई उपचारात्मक शिक्षणका रणनीतिहरू सरकारले 9वटा चाहिँ उपचारात्मक शिक्षणका विधिहरू भनेको छ। त्यो उपचारात्मक शिक्षणका विधिहरू अपनाएर सिकाइमा कमजोर भएका बालबालिकालाई माथि उठाउनुपर्छ। बस राम्रोसँग सबै बालबालिकाले सिक्छन्, त्यो उनीहरूको राइट्स पनि हो। किनभने हामीले जहिले पनि बालबालिकाको अधिकारको चाहिँ सम्मान र संरक्षण प्रवर्धन चाहिँ गर्नै पर्छ।
हस्, जस्तो गिरमान सरले भने जस्तो म ऋषिश्वर सरसँग आउन चाहेँ।
हस्, धन्यवाद।
त्यो बालबालिकालाई चाहिँ सिकाइ उसको लर्निङ एटिच्युडको हिसाबले चाहिँ हामीले क्याटेगोराइज गरिन्छ कि गरिन्न, होइन? अर्को कुरा चाहिँ अब जस्तो त्यो गरिन्छ भने पनि त्यसलाई चाहिँ हामीले त्यो लर्निङ एटिच्युडको आधारमा चाहिँ त्यसलाई विभाजन गर्दाखेरि चाहिँ त्यो तपाईँहरूको तहसम्म जाँदाखेरि त्यो कतिको प्रभावकारी छ, होइन? अर्को कुरा चाहिँ धेरै सामुदायिक विद्यालयका विद्यार्थीहरू पछिल्लो क्रममा अन्यत्र गइरहेका छन् भन्ने किसिमको प्रश्न पनि यहाँ उठेको थियो प्रश्नकर्ताबाट, होइन? ती विद्यार्थीहरूलाई रोक्न अथवा चाहिँ तिनीहरूलाई चाहिँ तपाईँहरूकै सामुदायिक विद्यालयमा अड्याउन चाहिँ तपाईँहरूले किन नसकेको अथवा भनौँ केले छेक्यो त्यहाँनिर चाहिँ तपाईँहरूलाई?
धन्यवाद। यहाँले सोध्नुभएको प्रश्न यताबाट पनि मलाई नै भनेर आएको प्रश्नहरू थियो। हाम्रो सुशीलाजी, कमला बहिनीको पनि त्यहाँ केही कुराहरू थियो। यो नगरपालिकाबाट सरकारबाट बढी अपेक्षा गर्ने अनि तपाईँहरूले के गर्नुभएको छ भन्ने कुराहरू त्यहाँ थियो। स्वाभाविक रूपमा सामुदायिक विद्यालयले सरकारबाट अपेक्षा गर्छ, किनभने सामुदायिक विद्यालय सञ्चालन गर्ने दायित्व सरकारकै हो। निःशुल्क र अनिवार्य शिक्षा सरकारको नीति हो र त्यसलाई नभेटेको नसकेको कुरा हो। नगरपालिकाले नगरेको हामीले भनिरहेका छैनौँ। गर्दा गर्दै नपुग भएका कुराहरूमा हामीले अभिभावकहरूसँग अनुरोध गरेर मिलेर समुदायसँग मिलेर सञ्चालन गरेको मात्रै कुरा हो र त्यसमा त्यो स्वाभाविक कुरा हो, त्यो अपेक्षाको विषय। र हामीले के गरिरहेका छौँ भन्ने सन्दर्भमा हामीले सरकारको नीति नियमअनुसार विद्यालय सञ्चालन गर्ने कुरामा एउटा कुरा दृढ छौँ। अर्को कुरा हामी यो देवदहका प्रधानाध्यापकहरूको एउटा सामुदायिक विद्यालय परिवारको नामबाट हामी एक ठाउँमा यो शैक्षिक सुधारको निम्ति बनाएको फोरम मात्रै हो, यो अरू केही होइन। शैक्षिक सुधार, अतिरिक्त क्रियाकलाप, परीक्षादेखि लिएर अरू विभिन्न सुधारका निम्ति समीक्षा गर्ने र नयाँ कार्यक्रमहरू कसरी लागू गर्ने भन्ने सन्दर्भमा हामी एक ठाउँ हुन्छौँ। र हामीले त्यसमा लागू गरेका विषयहरू के के छन् भने निरन्तर मूल्याङ्कन प्रणालीलाई विद्यालयमा लागू गर्ने विषयमा छौँ। मासिक टेस्ट लिने कुरामा अधिकांश विद्यालयहरूमा लागू गरिएको छ। अनि परीक्षालाई सामूहिक रूपमा सञ्चालन हामीले गरेका छौँ, किनभने एउटै स्तरको एउटा मापदण्ड अनुसार परीक्षा सञ्चालन होस् भन्नका लागि र अतिरिक्त क्रियाकलापहरू पनि सबै विद्यालयमा राम्रोसँग सञ्चालन होस् भन्ने सन्दर्भमा पनि हामीले त्यो एउटा सामूहिक प्रयत्नहरू गरिरहेका छौँ र सबै प्रधानाध्यापक साथीहरू चिन्तित भएको मैले पाइरहेको छु। कतिपय अवस्थामा त्यहाँको वस्तुस्थितिले त्यहाँको विद्यालय समुदाय अवस्था सबै चिजहरूको एउटा कारण पनि हुन सक्ला, सबैमा एकरूपता छैन। त्यो कुराहरू एउटा कुरा छ भने अर्को कुरा हामीले संविधानले यदि सामुदायिक विद्यालयमा नपढाउने हो भने यसो गर्ने भनेर कहीँ उल्लेख नगरेको भन्ने जस्ता कुराहरू आएको हुनाले हामीले निर्णय गरेर हठात त्यस्तो लागू गर्न नसके पनि शिक्षक कर्मचारीहरूलाई आफ्नो विद्यालयमा आफ्ना छोराछोरीहरूलाई सामुदायिक विद्यालयमा पढाउनुपर्छ भनेर नैतिक रूपमा तपाईँहरूले यो जिम्मेवारी लिनुपर्छ हामीले भनेका छौँ। र हामीले अपेक्षा के गरेका छौँ भने सरकारी तवरबाट पनि कर्मचारी, जनप्रतिनिधि, शिक्षक सम्पूर्णका बच्चाहरू सामुदायिक विद्यालयमा पढ्नुपर्छ भन्ने नीति बनाएर त्यो पढ्नेहरूलाई प्रोत्साहनमूलक कार्यक्रमहरू आयो भने सायद कार्यान्वयन गर्नु पर्यो, त्यो कार्यान्वयन हुनु पर्यो भन्ने हाम्रो माग हो।
त्यो नीति त बनेको छ, कार्यान्वयनमा छ कि छैन?
त्यो कार्यान्वयन हुनका लागि त्यो सरकारले गर्नु पर्यो, स्थानीय सरकारले।
कसले गरिदिने हो त्यो?
त्यसका लागि संविधानले जबरजस्ती गर्न नदेला, तर प्रोत्साहन गर्ने खालका कार्यक्रमहरू ल्याइयो भने त्यसले सहयोग गर्ला भन्ने मलाई लाग्छ, एउटा कुरा। र अर्को कुरा सामुदायिक विद्यालयहरूका नतिजा सुधार्नका लागि अरू पनि कुराहरू गर्नुपर्छ, जस्तो कि केही तालिमहरू सञ्चालन अन्य आइएनजिओ एनजिओहरूसँग मिलेर पनि सञ्चालन त भइरहेका छन्, तर पनि नगरपालिकाले स्पेसली विषयगत शिक्षक तालिम अनि प्रविधियुक्त शिक्षाको तालिमहरूको लागि पनि विशेष कार्यक्रम हुनुपर्छ भन्ने मलाई लाग्छ। र उत्कृष्ट रिजल्ट भएको वर्षमा उत्कृष्ट विद्यार्थी, शिक्षक र विद्यालयलाई पुरस्कार र सम्मानको पनि कुराहरू गर्नुपर्छ र बल्ल कहिलेकाहीँ रिजल्ट नआउँदाखेरि फेरि त्योसँग त्यो आलोचना गर्ने पनि आधारहरू रहन्छ भन्ने मलाई लाग्छ। यिनी कुराहरू को लागि मैले अनुरोध गर्दै हामीले गरेका प्रयत्नहरू।
हस् हस्, म फेरि यहाँसँग त्यस्तो आयो भने आउँछु। म अब अन्तिम पटक एकपटक फेरि फ्लोरमा जान चाहन्छु। मैले उताबाट केही हाम्रो लाइभ setomoshi.com, यसै गरी देवदह प्रेस क्लब र लगायतका केही मिडियाहरूबाट अहिले हाम्रो यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। मैले यो कार्यक्रमको लाइभ पनि हेरिरहेको छु। त्यसरी केही कमेन्टहरू त्यहाँ देखिरहेको छु। मलाई यहीँबाट पनि कतिपय साथीहरूले कमेन्ट गरे जस्तो मैले देखिरहेको छु। प्रश्न
सम्पूर्णमा नमस्कार, म ऐशाली चापागाई। मेरो प्रश्न चाहिँ शिक्षा अधिकृतज्यूलाई रहेको छ। यसपालि एसईको नतिजा सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयमा उत्कृष्ट आएको छ। त्यस्तै सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूले पनि आफूले नै पढाएको विद्यालयमा भरोसा नगरेर आफ्ना सन्ततिहरूलाई संस्थागत विद्यालयमा अध्ययन गराइराख्नु भएको छ। यसमा हजुरको के विचार छ र यसलाई हामीले न्यूनीकरण कसरी गर्न सकिन्छ त? धन्यवाद।
यस्तै अरू प्रश्नहरू केही छन् भने यसलाई फेरि हामी
उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार। मेरो नाम रेबिका नेपाली र मेरो प्रश्न चाहिँ यस प्रकार रहेको छ। एसईमा राम्रो जिपिए ल्याउने विद्यार्थी पनि व्यवहारिक सिप, आत्मविश्वास र भविष्यको तयारीमा किन कमजोर देखिन्छन् त? हाम्रो शिक्षा प्रणाली किन व्यवहारिक छैन? जस्तै विद्यार्थीलाई जङ्क फुडको इफेक्टको बारेमा त सबै कुरा थाहा छ, तर त्यही विद्यालयको घन्टी लाएपछि चाउचाउ बिस्कुट खाएर घर फर्किरहेको देखिन्छ। भन्न खोजेको सैद्धान्तिक ज्ञान त छ, तर व्यवहारिक किन छैन? धन्यवाद।
हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम निस्तिका परियार र मेरो प्रश्न चाहिँ हाल विद्यार्थीको क्षमतालाई 3 घन्टाको परीक्षामा मापन गरिन्छ। हरेक विद्यार्थीको आफ्नै क्षमता हुन्छ। यस अवस्थामा संस्थागत विद्यालयको तुलनामा सामुदायिक विद्यालयमा अतिरिक्त क्रियाकलाप, नेतृत्व विकास जस्ता अवसरहरू कम भेटिन्छन्। यसरी सबै विद्यार्थीले समान रूपमा आफ्नो आन्तरिक प्रतिभा प्रस्फुटन गर्ने वातावरण चाहिँ कहिले सिर्जना हुनेछ?
हस्, धन्यवाद।
धन्यवाद।
सम्पूर्णमा नमस्ते, म चाहिँ सृष्टि भण्डारी। मेरो प्रश्न रहेको छ, विद्यार्थीलाई सृजनात्मक र व्यवहारिक ज्ञानभन्दा केवल परीक्षा पास गर्ने तरिकामा बढी जोड किन दिइन्छ?
हस्, यो रिपिट भइरहेको छ प्रश्न, कृपया फरक छ भने राखिदिनु होला। त्यही प्रश्नलाई यहाँले दोहोऱ्याइरहन पर्दैन। माइक्रोफोन यता पश्चिमपट्टि साइडमा लैदिनु होला।
धन्यवाद। म जनप्रिय माविको पूर्व अध्यक्ष केशव पराजुली। केही समय पहिला एउटा भिडियो भाइरल भएको थियो, फिसको बारेमा सञ्चारकर्मी अथवा युट्युबरले त्यो सोद्धाखेरि चाहिँ नगरपालिकालाई सोध्नु, नगरपालिकालाई भनिराख्नु भएको थियो। हाम्रो नगरपालिकाले यथेष्ट बजेट विनियोजन गरेर विद्यालयलाई फिस उठाउन नपर्ने गरी बजेट विनियोजन गरिदिन पर्यो र नियमन पनि नगरपालिकाले गरिदिनु पर्यो। यस्तो गर्न सकियो भने मात्र यो हामीले चाहिँ फिस उठाउन नपर्ने हुनसक्छ। नियमन गर्ने गरी नगरपालिकाले कहिलेबाट र कसरी गर्न सक्छ? यो प्रश्न चाहिँ देवदह नगरपालिका शिक्षा शाखालाई यो प्रश्न रहेको छ। धन्यवाद।
मेरो नाम प्रेमनारायण केवट। म केही प्रश्नहरू म राख्न चाहन्छु, कोसँग सम्बन्धित छ हजुरहरू आफैले उत्तर दिनुहोला। यो सामुदायिक विद्यालयमा अङ्ग्रेजी शिक्षाको नाममा इङ्ग्लिस मिडियम कक्षा सञ्चालन बापत शुल्क लिनुपर्ने के यो बाध्यता हो? के यसको लेखा परीक्षण हुन्छ? यदि लेखा परीक्षण हुन्छ भने सरकारलाई आम्दानी बापतको तिर्नुपर्ने कर तिर्नुपर्छ कि पर्दैन? यदि पर्दैन भने शिक्षा सञ्चालन गर्न अङ्ग्रेजी माध्यमको उचित छ? एउटै छानामुनि दुई किसिमको शिक्षा कतिको जायज छ? संस्थागत विद्यालय धनीहरूको विद्यार्थीहरूको लागि मात्र हो भनिरहँदा के सामुदायिक विद्यालयमा पनि यो शुल्क लिएर र नलिकन दुई किसिमको शिक्षा उचित देखिन्छ त? त्यहाँ पनि धनी र गरिबको बिचमा भेदभाव देखिएन र निःशुल्क शिक्षा र अनिवार्य शिक्षा लागू भएको मान्न सकिने कि नसकिने जस्ता प्रश्नहरू म राख्न चाहन्छु। यो जवाबको अपेक्षा सहित म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। म नगरपालिकातिरै सोझिन चाहन्छु। अझै एउटा प्रश्न छ हो? हस्, यो अन्तिम प्रश्न।
सम्पूर्णमा नमस्कार। म झविन्द्र प्रसाद पाण्डे। अहिले ठ्याक्कै यो कार्यक्रमसँग जोडिएको कुरा गर्ने हो भने नगर शिक्षा समितिको म सदस्य पनि छु र त्यसैले कतिपय कुराहरूको जवाब दिने ठाउँमा पनि छु। आदरणीय मेयर साहब हुनुहुन्छ यहाँ, अनि हाम्रो पूर्व सांसदज्यू पनि हुनुहुन्छ। र मैले यो प्रश्नभन्दा पनि यो हाम्रो अहिलेको कार्यक्रम विशेष गरेर शिक्षाको वर्तमान अवस्था, समस्या र समाधानका के उपाय हुन सक्छन् त्यसको बारेमा केही निष्कर्ष निस्कन्थ्यो कि, अनि त्यो कुरालाई अपनत्व ग्रहण गर्नको लागि अब यहाँ नगर प्रमुखज्यू पनि आउनुभएको छ र त्यसैले अब यहाँ धेरै कुराहरू आइसकेका छन्, मैले ती कुराहरूलाई दोहोऱ्याउन चाहन्न। र अब विशेष गरेर मैले यो प्रश्नको रूपमा भन्दा पनि मेरो अनुरोधको रूपमा यसलाई चाहिँ नि बुझ्नुहुनेछ भन्ने बुझ्दछु। नेपालको संविधानले आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क भनेको छ, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क व्यवस्था गर्ने भनेको छ, त्यो दुईटालाई छुट्याएर भनेको छ। तर सरकारले शिक्षा ऐन बनाएर त्यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन र कतिपय शुल्कको विषयमा उठ्ने कुराहरू सायद मलाई लाग्छ यो सरकार यसमा जिम्मेवार हुनुपर्ने कुराहरू यहाँ देखिन्छ र यो कुरालाई अब सङ्घीय सरकारले पनि बुझ्नुपर्ने विषय चाहिँ यहाँनिर रह्यो। र विशेष गरेर अब समस्याकै कुरामा अब यो स्थानीय तहलाई शिक्षाको अधिकार भनेर भनिएको छ, तर यो अधिकारको बाँडफाँडको विषयमा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिचको द्वन्द्व यसले बढाइरहेको छ र यो कुरालाई पनि हामीले स्वीकारेर अगाडि बढ्नुपर्नेछ। र समग्रमा अब हाम्रो अवस्था विशेष गरेर कक्षा 8 अनि एसई र एसएलसीको नतिजाहरू अघि भनिसक्नु भएको छ, कहिले तल कहिले माथि हुन्छ। यद्यपि राष्ट्रिय मापदण्डमा हामीले कहिलेकाहीँ पुग्न त्यसमा चाहिँ सकिरहेका छौँ, कहिलेकाहीँ त्योभन्दा माथि पनि आएको छ र अब सन्तोष गर्ने ठाउँ त छैन, फेरि पनि एकदमै तलै झरिरहेको अवस्था पनि होइन र यसमा कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने एउटा अवस्था चाहिँ रहेको छ। र यसका लागि विशेष गरेर नगरपालिकाले सक्ने कुराहरूमा अब विद्यालयहरूमा दरबन्दी मिलान गर्दाखेरि कुन विद्यालयमा के विषयको कुन शिक्षक आवश्यक छ भनेर त्यो कुराहरू लैजाने। अनि गएर विशेष गरेर हामी कहाँ, मैले पनि लामो समय शिक्षण पेसामा आएँ, यो नतिजा विश्लेषण राम्रोसँग भएकै छैन, न विद्यालयमा राम्रोसँग हुन्छ, न हामी नगरपालिका स्तरमा पनि बसेर समय छुट्याएर यी नतिजाहरूलाई विश्लेषण गर्न सकेका छैनौँ। र त्यसैले अब सिकाइ उपलब्धिदेखि लिएर नतिजाका कुराहरूदेखि लिएर त्यसबाट चाहिँ नि नतिजा विश्लेषण गर्ने, राम्रोलाई पुरस्कार दिने अनि कमजोरलाई चाहिँ त्यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ भन्ने कुराहरू चाहिँ गर्ने र निःशुल्क यो चाहिँ कमजोर विद्यार्थीका लागि निःशुल्क चाहिँ नि ट्युसन कक्षाको व्यवस्था गर्न एकदमै अनिवार्य छ। विशेष गरेर सामुदायिक विद्यालयमा जो विद्यार्थीहरू कमजोर छन् तिनीहरूलाई निःशुल्क, अब यसलाई नगरपालिकाले के सपोर्ट गर्छ, विद्यालयले कस्तो योजना बनाउन सक्छ, यी कुराहरू आउनु पर्यो। र शिक्षामा समग्र रूपमा विश्वव्यापी मान्यतामा कमसेकम 20% बजेट चाहिँ शिक्षामा लगानी गर्नुपर्नेछ र राष्ट्रिय बजेटलाई हेऱ्यो भने पनि अहिले गएको वर्ष 11% चाहिँ बजेट चाहिँ त्यसमा छ भने 13%भन्दा माथि जान सकेका छैन। र नगरपालिकाले पनि त्यसलाई चाहिँ कमसेकम 20% बजेट चाहिँ शिक्षाको लागि छुट्याउन अहिले सकोस्, यही शुभकामना छ।
हस्
धन्यवाद।
यहाँलाई धन्यवाद। म अब परशुराम सरसँग जान चाहेँ, किनकि धेरै प्रश्नहरू खास गरी कार्यान्वयन तहसँगै जोडिएको छ र नगरपालिकासँगै जोडिएको हुनाले यो सुरुमा मैले यसलाई अलिकति जोड पनि दिएँ। खास गरी नगरले छुट्टै पाठ्यक्रम बनाएर अहिले चाहिँ अगाडि बढाएको अवस्था पनि छ। यहाँले अघि पनि भन्नुभयो, हामी जिल्लामै पहिलोपटक चाहिँ अब यहाँको स्थानीय शिक्षा पाठ्यक्रम लागू गर्ने नगरपालिका हो भनेर। यो नगरपालिकाले जुन लागू गरेको पाठ्यक्रममै त्यो नैतिक शिक्षा जस्ता विषयहरूलाई समेटेर पनि लान सकेको भए अझै राम्रो हुन्थ्यो कि भन्ने प्रश्नबाट चाहिँ मैले यहाँसँग जोडिएका प्रश्नहरूको छोटकरीमा सर, निकै समय कम भएको हुनाले छोटकरीमा चाहिँ जवाब दिनुहोला।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ। हामीले रूपन्देही जिल्लामै पहिलोपटक देवदह र बौद्ध शिक्षा स्थानीय पाठ्यक्रमले स्थानीय आवश्यकतामा आधारित स्थानीय पहिचानसँग जोडिने पाठ्यक्रम हो र देवदह र बौद्ध शिक्षा भन्ने एउटा पाठ्यक्रम बनाएर चाहिँ जिल्लामै पहिलोपटक, जहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ स्थानीय पाठ्यक्रमको परिकल्पना गरेको थिएन, त्योभन्दा अगाडि देवदह नगरपालिकाले सुरुवात गरिसकेको थियो। र पछि हामी चाहिँ जब राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रमको कुरा ल्यायो, त्यो सन्दर्भमा पनि धेरै ठाउँमा चाहिँ उही अङ्ग्रेजी वा अप्सनल म्याथ वा यो खालले पढाइ हुन्थ्यो। हामीले चाहिँ हाम्रो देवदह भन्ने पाठ्यक्रम बनायौँ, पाठ्यपुस्तक पनि बनायौँ र अहिले देवदह नगरपालिकाका सबै विद्यार्थीलाई, सामुदायिक संस्थागत सबै विद्यार्थीहरूलाई हामी प्रत्येक वर्ष त्यो पाठ्यपुस्तक निःशुल्क रूपमा वितरण पनि गर्दै आएका छौँ। हजुरले भनेको नैतिक शिक्षाको सन्दर्भ चाहिँ हामीले त्यो पाठ्यक्रममा देवदह चाहिँ यो वास्तवमा बुद्धसँग सम्बन्धित कुरा हो, यो एउटा चाहिँ पवित्र स्थल हो र त्यस कारणले हामीले ध्यान र योगको विषयलाई एउटा छुट्टै च्याप्टरको रूपमा त्यहाँ समावेश गरेका छौँ अहिले पनि। र नैतिक शिक्षाको सन्दर्भ चाहिँ अघि अब यताबाट पनि आएको थियो हाम्रो समज्ञ अधिकारीज्यूबाट। नैतिक शिक्षाको सन्दर्भ चाहिँ अब देशव्यापी रूपमा पनि बहस चलिरहेछ, पुनः स्कुलमा नैतिक शिक्षाको आवश्यकता छ भन्ने। अब हामी पनि त्यसलाई चाहिँ समावेश गर्न सक्छौँ। हामी यो वर्ष स्थानीय पाठ्यक्रम चाहिँ परिमार्जनको वर्षको रूपमा यसलाई चाहिँ लिनेछौँ र नैतिक शिक्षा पनि सङ्घीय सरकारबाट आउने पाठ्यक्रममा त्यो आएन भने हामी त्यसलाई चाहिँ समावेश गर्नेछौँ। धेरै कुरा चाहिँ जान ठिक छैन भन्ने मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ
यो खाजाको विषय छ, अनि त्यसपछि एउटै छानामुनि नेपाली र अनि अङ्ग्रेजी विषय दुईटा हुँदाखेरि अलिकति चाहिँ डिफ्रेन्स भएको छ कि भन्ने कुरा छ।
फीको कुरा गर्नुभएको थियो केशव सरले, होइन? सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएँ भन्नुभएको थियो। अध्यक्ष हुँदै गर्दा उहाँले फी मिनिमाइजको लागि के गर्नुभयो भन्ने पनि सेयर गरेको भए हामीलाई पनि सपोर्ट हुन्थ्यो। यद्यपि हामीले के गरेका छौँ भने, मैले यो कुरा यहाँहरूलाई राख्न खोजेँ, सरले शिवराज मोडेलको कुरा गर्नुभएको थियो, जहाँ नगरपालिकाले 200 जना नगर शिक्षकको चाहिँ दरबन्दी सिर्जना गरेको छ र पुरै निःशुल्क बनाएको छ भनेको छ। हामीले त्यति धेरै गर्नु पर्दैन, शिवराजभन्दा सम्भवतः पहिला हुनपर्छ। डाटा हेर्ने हो भने हामीले माध्यमिक तह र आधारभूत तहमा गरेर 20 जना नगर शिक्षकको व्यवस्थापन गरेका छौँ र हामीले अहिले जुन स्कुल मर्ज गरेका छौँ, हामीले चाहिँ 200 जना 100 जना नगर शिक्षक राख्नु पर्दैन। हामीसँग अहिले 334 जना मात्रै शिक्षक हुनुहुन्छ, नगर र टोटल सङ्घीय अनुदानमा तलब भत्ता खाने 334 जना मात्रै हुनुहुन्छ। यही शिक्षकले चाहिँ हामीलाई पुग्छ भन्ने चाहिँ छ, किनभने हामीले स्कुल मर्ज पनि गरेका छौँ र अलिकति वैज्ञानिक तरिकाले गयौँ भने खालि शिक्षक चाहिँ थपेर मात्रै समस्याको समाधान हुन्न। हामीसँग भएका 334 जना शिक्षक नै पर्याप्त छन्। अब व्यवस्थापन र अहिलेको दरबन्दी, अहिलेको चाहिँ विद्यार्थी सङ्ख्या चलेको सञ्चालित कक्षा अनुसारको दरबन्दी मिलानको पाटो चाहिँ बाँकी छ। हामी यो वर्ष त्यो पाटो चाहिँ अगाडि बढाउँछौँ।
हस्, मोटामोटी मलाई आए जस्तो लाग्छ, यहाँ उठेका प्रश्नहरूको चाहिँ जिज्ञासा मेटिए जस्तो लाग्छ।
त्यसै गरेर।
अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आएका छौँ। त्यसैले मैले खास गरी यो जुन आज जुन विषयहरू इस्युहरू उठ्छन् त्यो इस्यु को फाइन्डिङ चाहिँ के हुनसक्छ, समाधान के हुनसक्छ भनेर मैले चाहिँ एउटा विज्ञको हिसाबले गिरवान सरलाई मैले आग्रह गरेको थिएँ र यहाँ विषयहरू धेरै उठेका छन्, ती विषयहरूमा निकै मन्थन पनि भएको छ। वास्तवमा चाहिँ के अरे सरोकारवाला निकायको तर्फबाट चाहिँ यहाँहरूले जवाब पनि दिनुभएको छ र अन्त्यमा मैले गिरवान सरसँग चाहिँ म जान चाहन्छु। यो एउटा कन्क्लुजन पनि हुनसक्छ यो कार्यक्रमको चाहिँ, किनकि हामीसँग समस्याहरू थुप्रै छन् होइन। अब त्यसलाई चाहिँ ती समस्याहरूको चाहिँ पोको एकतिर राखेर पनि हामी बस्न सक्दैनौँ, त्यसलाई फुकाउनु पर्नेछ। अनि अर्को चाहिँ अब यहाँ कतिपय कुराहरू नीति नियम कानुनहरूले पनि हामीलाई चाहिँ रोकिरहेका होलान्, कतिपय कुरा चाहिँ हामी आफैमा पनि समस्याहरू होलान्। किन भन्दा हाम्रो समग्रतामा हाम्रो बानी के भन्दा आफ्नो समस्या नहेर्ने, अरूको समस्या चाहिँ हामीले पहिला औँलाउने किसिमको हाम्रो प्रवृत्ति छ नि त, हाम्रो प्रवृत्ति, त्यसले पनि समस्या पारे होला। अब यो खास गरी एक्ज्याक्ट देवदहकै कन्टेस्टमा हामीले हेर्दाखेरि चाहिँ देवदहको विद्यालय शिक्षालाई यहाँको अझ माथि उठाउनको लागि, यहाँको समस्या समाधान गर्नको लागि यहाँ विभिन्न विषयहरू उठे। यो विषयलाई हेर्दाखेरि चाहिँ यसको समाधानको उपाय चाहिँ के हुनसक्छ, कसरी जान सकिएला, यहाँको राय?
हस्, धन्यवाद, धेरै राम्रो प्रश्न गर्नुभयो। पहिलो म योभन्दा अगाडि भनेको कुराहरूलाई त्यति धेरै रिपिट गर्दिनँ। पहिलो कुरो त पक्कै पनि देवदह म धेरै भिजिसकेको छैन। देवदह नगरपालिकाको नगर शिक्षा योजना होला पक्कै नै 5 वर्षको। यदि त्यो छैन भने पनि त्यसलाई चाहिँ हामीले सरोकारवालाहरूको एकदमै अर्थपूर्ण सहभागितामा नगर शिक्षा योजना बनाऊँ। त्यो नगर शिक्षा योजना रियलिस्टिक डेटाहरू इन्फर्मेसनमा आधारित भएर नगर शिक्षा योजना बनाऊँ र अनि त्यसपछि त्यसैको आधारमा रहेर हामीले 5 वर्षमा हाम्रो देवदह नगरपालिकामा सञ्चालित सामुदायिक र संस्थागत विद्यालयहरूको सुधारका लागि काम गरौँ। दोस्रो कुरा भनेको चाहिँ हजुरको सबभन्दा ठुलो कुरो के रहेछ भने अकाउन्टेबिलिटी फ्रेमवर्क हो। को को प्रति अकाउन्टेबल हुने, जवाबदेही बन्ने भन्ने कुरा चाहिँ एकदमै ठुलो अर्थ राख्छ। उदाहरणको लागि विद्यार्थीहरूको सिकाइप्रति जवाबदेही को हुनु पर्यो त? शिक्षक हुनु पर्ला, हैन? शिक्षकहरू प्रह हुनु पर्ला, हैन? अनि अभिभावकप्रति जवाबदेही को हुनु पर्ला? प्रह हुनु पर्ला, अथवा प्रह चाहिँ हजुरको स्थानीय तहप्रति जवाबदेही हुनु पर्ला। यो जवाबदेहिताको फ्रेमवर्कलाई इमान्दारिताका साथ हामीले चाहिँ काम गरौँ है, पालना गर्ने गरौँ, एउटा कुरो। दोस्रो कुरो चाहिँ प्रत्येक विद्यालयमा हजुरको अनिवार्य रूपमा विद्यालय सुधार योजना हुनैपर्छ। त्यो भनेको विद्यालयलाई कुन बाटोमा कसरी अगाडि बढाउने र सुधारमा कसरी चाहिँ 5 वर्षभित्रमा हामी के सुधार गर्न सक्छौँ भन्ने कुराको राम्रो योजना नै विद्यालय सुधार योजना हो। योजना बिना हिँड्यो भने त कहाँ पुग्छ कहाँ पुग्छ, होइन? त्यसले गर्दा त्यो गरौँ। तेस्रो कुरा भनेको चाहिँ अब अहिले भर्खरै यो हजुरको के अरे शैक्षिक सत्र पनि सुरु भएको छ। त्यसैले सबै विद्यालयहरू, मैले भनेको यो संस्थागत सामुदायिक सबै विद्यालयहरूमा चाहिँ प्रधानाध्यापकको नेतृत्वमा सबै शिक्षकहरूले वार्षिक शैक्षणिक योजना बनाऊ। आफूले पढाउने विषयको वार्षिक शैक्षणिक योजना चाहिँ मेहनत गरेर बनाऊ, 2-4 दिनमा बनिहाल्छ। र त्यो वार्षिक शैक्षणिक